तपाईँको मार्केटको एउटा माथि जाने अब चाहिँ आयो भने, किनभने अहिले एउटा मात्र हाइड्रो छ, एउटा सपोर्टिभ क्यारेक्टर चाहिँ रोल खेल्ने एउटा इन्डेक्स भएन क्या। अब एउटा के ब्याङ्क बढ्नु पऱ्यो कि हाइड्रो?
यस्तो हो, मैले सपोर्ट नै त म कुरा गर्दिनँ, मैले भनिहालेँ यहाँ किन्दाखेरि तपाईँलाई यहीँबाट बढेर फाइदा हुने भन्ने कुराहरू त मैले गरिनँ। तर सपोर्टकै मैले यदि कुरा गरेँ भने मैले देखेको चाहिँ 2400 के अरे 1450देखि 1400को आसपास नै हो बटम लगाउनु पर्ने जस्तो लाग्छ मलाई। ब्याङ्कले आफ्नो यात्रा चाहिँ टुङ्ग्याउनु पर्ने जस्तो लाग्छ बटमलाई। कि त यो लेभलबाट मार्केटले बटमै नलागे पनि साइडवेज चाहिँ र्याली लिनुपर्ने जस्तो लाग्छ। किनकि यो लेभलबाट नि मार्केट ब्याङ्क सेक्टर तल आउने भनेको चाहिँ अलिकति त्यो बेरिस क्या, अलिकति पहिला एकचोटि भएको छ नि बेरिस मेन्टालिटी, त्यस्तो खालको नै हुनुपर्ने हुन्छ बजार। अनि ल आफै सोच्नु न, 1400 भन्दा पनि तल आउने भनेको त ब्याङ्क सेक्टरको त त्यो स्टकहरू 200को रेन्जको स्टकहरू पनि अझै तल आउने, सोच्नुहोस् त। यस्तो कस्तो अचम्म, 100 चान्चुनको रेन्जमा आउने 200भन्दा तल
मार्केटै 2223 तिर झरिगयो नि त्यो आयो, अझै आयो भन्दा 2300।
त्यो तल भयो भने त त्यही भएर पनि त्यस्तो नहोला कि, त्यही भएर केही अब 10-20 पोइन्ट अझै बढ्यो
अनि विनय सर तपाईँले भन्नुभएको थियो, अघि पनि भन्नुभयो एनएचपिसी 500 नपुगे बुल सुध्रिँदैन भनेर पहिले पहिले भन्नुहुन्थ्यो क्या तपाईँले अघिल्लोचोटि, त्यो त्यस्तै पनि भयो। यो पालि चाहिँ के हो कुरो खासमा?
नेपाली त्यस्तो फन्डामेन्टल बुलै आइरहेको छैन, सब लो क्याप बुल आइरहेछ, जस्तो सीमित व्यक्तिहरूले सीमित ग्रुपहरूले उठाइरहेछन् बजारलाई। हेर्नु न, फन्डामेन्टल बुल आएको छैन, हाई क्याप बुल आएको छैन, मिड क्याप बुल आएको छैन, मल्टिबेगर स्टकहरू क्रिएट भएको छैन। मल्टिबेगर स्टक खै बने थाहा छ नि, मल्टिबेगर स्टक जसले
हो, यो चाहिँ के हो के हो बुझ्नै सकिएन।
अनि खै त के भन्ने बुल न अब एउटा हिसाबले बढाएको छ, अलिअलि कमाएको होला के होला, ठिक छ त्यो। तर त्यो बुलको हुन्छ नि हामीले अब हुन त हरेक अप ट्रेन्ड बुल हो, सानो बुल ठुलो बुल होइन, तर त्यो बुल हुन्छ नि जुन बुलमा हरेक चाहिँ एउटा मल्टिबेगर स्टक बन्छ, जसको चाहिँ डिभिडेन्डदेखि लिएर क्यापिटल गेनदेखि लिएर त्यो जस्तो योभन्दा अगाडि हेरौँ न एनआरआइसी हरेकचोटि मान्छे चाहन्थ्यो होइन, शिवमहरू भए। अब जस्तै हुन त बरु एनआइसीले त्यस्तो ठुलो लिन नसके जस्तो लाग्छ मलाई, बढे पनि अझै पनि 3200मा नबढे जस्तो लाग्छ मलाई। अझ त्यस्तो मल्टिबेगर स्टकहरू जस्तै सिबिपिएलहरू यस्तो यस्तो स्टकहरू त खै एनटिसीहरू त्यस्तो मल्टिबेगर स्टक नै बनाएको छैन अहिलेसम्म, त्यो बाँकी नै छ। त्यो नै त्यो फन्डामेन्टल बुल स्टार्ट नै भएन क्या बजारमा, त्यो स्टार्ट नै वेट गरिरहेको छु म बजारलाई। यदि मैले त्यस्तो गरेँ भने चाहिँ
हो, त्यो नभेटेको कारणले गर्दा बुल चाहिँ अलि लम्बिन सक्छ भन्ने कुराहरू भएको हो क्या खासमा, त्यस्तो हो त विनय सर? बुलको जुन टाइमिङ हुन्छ नि,
अनि एकदमै एकदमै हो, बुल आउने टाइमिङ चाहिँ बुल लम्बिने कि बुल आउने टाइमिङ लम्बिने
बुल आउने टाइमिङ भनेको नि जस्तै बुलको तपाईँको अन्तिम चरणमा चाहिँ बुल के कतिखेर सकिन्छ भन्दाखेरि जतिखेर सबै एक्सेप्सनल राम्रो रिपोर्ट भएर तपाईँको खेलाडीले चाहिँ त्यो ठाउँमा किता बेच्न सक्ने एउटा चाहिँ हुन्छ नि त। अब फन्डामेन्टल तपाईँले भने जस्तो मल्टिबिगर कम्पनीहरूदेखि लिएर अरू अरू पनि कम्पनी पनि।
हो होइन। मलाई चाहिँ के लागिरहेछ भने जस्तै इन्स्टिट्युसन इन्भेस्टरहरूले चाहिँ किनिरहेछन् जस्तो लागिरहेछ, किनकि इन्स्टिट्युसन इन्भेस्टरले भर्खरै हो क्या यो क्याप हटाएको भन्ने कुराहरू हो क्या, सर्कुलर पनि अझै मजाले आउन बाँकी नै छ। सो मेबी अलि एकुमुलेसन हुँदैछ, अनि त्यसपछि अब एउटा लेभलमा गएर यिनीहरूले प्लेज गर्छन् क्या, अनि त्यसपछि हो अनि आउने जस्तो लाग्छ मलाई चाहिँ। मलाई यो इन्स्टिट्युसन इन्भेस्टरले चाहिँ लोन लिनको लागि अहिले तयारी गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो समय भन्ने कुरा टाइमको त मैले कहिले पनि क्यालकुलेसन गरिनँ त्यसो, किनकि बजारले जति समय लगाएर दिन्छ हामीले हतार गरेर के गर्ने होइन। अब कस्तो भने एक्सपेक्टेसन बजारसँग गर्न थाल्यो, हतार गऱ्यो भने त्यसपछि आफै हट भइन्छ क्या। त्यस कारण एक्सपेक्टेसन चाहिँ म गर्दिनँ, समयको चाहिँ म पाबन्दी राख्दिनँ बजारमा। समय चाहिँ जति नै लागोस् लगायो नि। तर जो छ म त लेभलको कुरा हो, लेभलको कुरामा चाहिँ सायद अर्को बटम बनाउँदैन होला मेरो विचारमा। अब अर्को बटम भन्नाले 2440को आसपास तल आउँदैन मैले देखाएको चाहिँ। मार्केटले साइडवेज र्याली हानिदिन्छ यसपल्टै जस्तो लाग्छ, साइडवेज हानिदिन्छ कि त अपट्रेन्ड र्याली लिइदिन्छ। अब त्यही हो मैले देखाएको छु, त्यही हो भर्खरै इन्स्टिट्युसन इन्भेस्टरको क्याप हटाएको छ होइन, लोन लिनलाई अलिकति सहजीकरण गरेको छैन नि अहिले पनि खै त रिस्क वेटेजहरू हटाएको छैन नि त होइन। सो अब यो रिस्क वेटेजहरू हट्यो भनेको त तपाईँको नर्मल्ली कहिले पनि यस्तो हुँदैन। हेर्नुहोस् फेरि मार्केट घट्ने, रिस्क वेटेज हटा छैन भनेर मार्केट घटेर 2400 आउने, 2300 आउने, अनि रिस्क वेटेज हट्ने, अनि बजार बढ्ने है, त्यस्तो कहिले पनि हुँदैन। रिस्क वेटेज यदि तपाईँको हट्ने छ भने बजार पहिल्यै 3400 3500 गएर बसिसक्छ या 3000 गएर बसिसक्छ, योभन्दा माथि गएर बस्न सक्छ। सो त्यो कुरालाई विचार गर्नुपर्छ। फेरि रिस्क वेटेज हट्छ अनि त्यसपछि म बजारमा इन्ट्री गर्छु भन्ने चाहिँ नसोच्नु। जस्तो हेर्नु न, क्याप हट्छ अनि म इन्ट्री गर्छु भनेर हेर्नु त पछि इन्स्टिट्युसन क्याप हटाइदियो, मार्केटले हल्का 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 फुल्का ब्याङ्क बढ्यो, त्यसपछि मार्केट 3000 पछि खस्यो खस्यो, हो किन? त्यही भएर त्यो न्युजलाई वेट गरेर नबस्नुहोस् होइन। सो न्युजको लागि पहिल्यै तयारी गरेर बस्नुहोस्। सो इन्स्टिट्युसन इन्भेस्टरले पनि त्यही गरिरहेछन्। अहिले नर्मली ब्याङ्किङ सेक्टरहरूलाई मजाले एकोमोडेसन गरिरहेछन् मेरो विचारमा। बटममा राख्छन्, किन्छन्, मार्केट कुनै लेभलमा बढ्छ, त्यसपछि ब्याङ्कलाई प्लेजमा राखिदिन्छन् अनि त्यसपछि खेल्छन्। त्यसपछि म्युचुअल फन्डले पनि खेल्छ नि त, म्युचुअल फन्डले पनि प्लेजमा राखेर, अझ म्युचुअल फन्डले खेल्न थालेपछि फेरि लो क्यापमा के अरे फन्डामेन्टल्ली विक कम्पनीमा त जाँदैन ऊ त, बरु मिड क्यापमा जान्छ, ठिकठाक कम्पनीमा जान्छ। त्यो हुन्छ मेरो विचारमा चाहिँ। सो त्यही हो। अब सेक्टर वाइज हेर्नु होला, सेक्टर वाइज अलिकति अब यस्तो पनि हुन्छ हेर्नुहोस्, अब मार्केटमा भनेको सबै चिजहरू टेक्निकल्ली पनि हुँदैन होइन, न्युजहरू रुमरहरू मात्रै हुँदैन। मार्केटमा जाने भनेको चाहिँ तपाईँको आफ्नो अवस्था अनुसार जाने हो क्या। तपाईँले कुन आफ्नो अवस्था कस्तो छ त्यस अनुसारले मार्केटमा चल्नुपर्छ जस्तो लाग्छ। अब भएभरको 100% पोर्टफोलियो राखेको छ बजारमा, ओल्ड is gold भनेर बस्न त कहाँ भयो। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो रिस्क म्यानेजमेन्टहरूलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। कस्तो खालको अवस्थामा बसिरहनु भएको छ, जस्तो तपाईँले डब्लुएसएस तपाईँको एकदमै माथि छ होइन, अब त्यही स्टकलाई चाहिँ तपाईँले ढुकेर बस्ने हो कि त्यो स्टकलाई मैले अलिकति कट अफ गरेर तल किन्ने हो कि, त्यो त म्यानेज त गर्नु पऱ्यो नि, त्यसलाई त त्यतातिर ध्यान दिनुपर्छ। अहिलेले देखा चाहिँ मैले 50 50 50सम्म चाहिँ जान सकिएला अहिलेसम्म चाहिँ। त्यही नै हो सर मेरो।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ ढुङ्गा।
होइन होइन होइन, त्यस्तो हुँदैन। त्यही त मैले भनिहालेँ भर्खरै तपाईँलाई, मैले भनेँ त, त्यही भएर त त्यो कलरलाई लिएर जुन भावना तपाईँको मनमा आउँछ त्यस अनुसार बजारमा चल्नु भएन क्या। जस्तै हेर्नु, रातो देख्यो भने घट्छ नै जस्तो लाग्दैन। जस्तो हिजोको जुन रातोले मार्केट त सायद भोलि पनि केही अङ्कले त मजाले घट्छ कि जस्तो लागेको थियो सुरुमा, तर घट्यो त भएन नि। जस्तै आज रिभर्सल क्यान्डल बनाएको छ, सायद केही न केही त बाजा बढ्ला कि भन्ने लागिरहेको छ, तर नहुन सक्छ त्यस्तो। क्यान्डलले लिएर कुनै भावनामा बग्ने होइन क्या, क्यान्डल कलरलाई लिएर भन्छु म एक्चुअली। मान्छेले त्यो कलरलाई लिएर आफ्नो जुन मनमा जे फिल आउँछ त्यही नै व्यक्त गरिदिएर हुन्छ क्या मान्छेहरूले। रातो रातो बनायो, ए खर्च खर्च क्या अरे त्यो हुँदैन, त्यस्तो कदापि गर्नु हुँदैन है। त्यसलाई न्युट्रल भएर सोच्न सक्नुपर्छ मार्केटमा। त्यही हो, अब आशा गरौँ कि केही क्यान्डलहरूको साइजेस घटोस्, घटे पनि नभए एउटा ग्रिन मजाले बनाइदियो त आनन्द भइहाल्यो होइन। के हदसम्म आनन्द भयो भनौँ न होइन। बजार बढेर घट्दै नघट्ने भन्ने हुँदैन। अस्ति पनि इन्डियाको बजार पनि मजाले मजाले फल्स ब्रेकआउट गरेर माथि गएको थियो, फेरि पर्सिबाट मार्केट फेरि खसेर जहाँको त्यहीँ आइसक्यो होइन। तर जे पनि एउटा ग्रिन क्यान्डलले चाहिँ धेरै हदसम्म चाहिँ के बनाउँछ भने होल्डिङ क्यापेसिटी चाहिँ बढाइदिन्छ क्या तपाईँको होइन, जसले चाहिँ बेच्नु भएको छैन उहाँहरूलाई चाहिँ त्यो हो सर। अस्तिको ब्याङ्क भन्छ ए ए भन्नुहुन्छ, के छ भने भन्नु होला। अब त हाम्रो कुराहरू यस्तै त हो। म त 2610 नै कुरा हो, भोलि सक्नु।
लौ न, सातो बाटोतिर भैँसीबारीतिर कोही हुनुहुन्छ कि नै?
के भयो यो दिदीलाई फेरि?
2640 नयाँ पोइन्ट।
मलाई कोठा चाहिएको छ त, फ्ल्याट चाहियो, तिन दुईटा तिनवटा कोठा, तिनवटा कोठा।
दिदी दिदी, मलाई खबर गर्नु ल, मेरै घर छेउमा दुईटा फ्ल्याट खाली छ।
ए बेला न कुबेला के दिदी पनि।
दिदी नखिपोट।
हजुर।
2640 नयाँ पोइन्ट होइन।
नकीबोर्ड सातो बाटो नजिकै, मलाई खबर गरिहाल्नु।
नक्खीकोट।
प्राइभेटमा कुरा गर्नु नि त।
ए यहाँ महत्त्वपूर्ण समाचार चलिरहेको छ, प्राइभेटमा कुरा गर्नु भनेर विनय सर आउनु भएको छ।
ल, प्राइभेटमा आउनु न बरु, मलाई प्राइभेटमा त।
विनय सर, अनि तपाईँले त्यो सेक्टर एनालाइसिस गर्दा नि युट्युबमा अलिकति त्यो मेरो गुनासो पनि छ, कमेन्ट पनि कहिले कहिले लेख्छु म। त्यो सेक्टरहरू अलिक त्यो अरू अरू सेक्टरलाई चाहिँ तपाईँले अलिक ध्यान दिनु भएन। ट्रेडिङ त त्यो कामै छैन, त्यो दुई तिनवटा स्टकहरू। म्यानुफ्याक्चरिङहरूको पनि अलिक कम आउँछ हौ तपाईँकोमा, त्यतातिर नि व्यक्तिगत गुनासो है त।
मेरो यस्तो हो, म्यानुफ्याक्चर सेक्टरको आउँदैन, होटल सेक्टरको आउँदैन, अनि त्यसो अदर सेक्टरको आउँदैन।
होटलहरूको हेर्नु तपाईँले।
किन आउँदैन भने त्यो भित्र धेरै स्टक छैन क्या, त्यही भएर म चाहिँ त्यसमा खासै स्टक वाइज नै एनालाइसिस गरिदिन्छु। अब जस्तै म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्ने भने म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा स्टक बढ्यो भने नै तपाईँको त्यो म्यानुफ्याक्चरिङ सेक्टरको क्यान्डलै चेन्ज हुन्छ क्या, तपाईँको कुनै स्वरूप नै चेन्ज हुन्छ। तर सबै म्यानुफ्याक्चर बढ्छ भन्ने अर्थ चाहिँ नलाग्दो रहेछ क्या। त्यही भएर मैले खासै म्यानुफ्याक्चर सेक्टरको चाहिँ इन्डेक्स एनालाइसिस गर्दिनँ, स्टक वाइज एनालाइसिस गरेर जाने गर्छु प्रायः जसो चाहिँ। तर म्यानुफ्याक्चर सेक्टरको त के भइरहेछ अहिले, साइडै छ यार, यसको त राम्रो मुभमेन्ट आयो भने त किन्न सकिने जस्तो देखाएको छ यसलाई त। त्यो के गर्ने यहाँबाट मार्केटले अप मुभमेन्ट,
यो त यो धेरै तल घटेर अब चाहिँ किन्नु पर्ने ठाउँमा पुगेको जस्तो देखिन्छ त। यसो हेर्दा पनि एउटा रिभर्स आउने खालको के हो कुरो विनयजी, यसको चाहिँ भनिदिनु पर्यो, तलबाट सोध्नु भएको छ।
यो त एउटा राम्रो त्यो यो त एउटा खै यो त एउटा राम्रो स्विङ आयो भने यो त भोलि नै इन्ट्री गर्ने जस्तो देखाएको छ, त्यस्तो बाई लेभलमा भनौँ या त सपोर्ट लेभलमा छ यो म्यानुफ्याक्चर। त्यही भएर मैले इन्डेक्स के अरे सेक्टर वाइज एनालाइसिस गरिदिने, सपोर्टमै छ मेरो मैले बनाएको सपोर्टमै छ यो त। लगभग लगभग कति दिन भएछ भने यो लेभलमा बस्यो, 23 दिन जति भएछ। यहाँबाट मुभमेन्ट आयो भने त इन्ट्री गर्न सकिने देखिन्छ म्यानुफ्याक्चर सेक्टर।
सबैभन्दा घटेको सेक्टरै यही छ त अनि, नबढेको सेक्टर।
के हो जस्तो म्यानुफ्याक्चर सेक्टरमा हुनुपर्ने त एकदमै दामी हुनुपर्ने हो, यो त खै आउँदै आउँदैन। त्यो त भनिरहेको छ फन्डामेन्टल बुलै आएको छैन मार्केटमा, त्यो मल्टिब्यागर स्टक नै क्रिएट भएन। ए यो त मल्टिब्यागर स्टक हो भने त्यो भएको छैन। 27 लाखको प्राइसमा फाइनेन्सहरू पनि गर्छ।
यसपालि त छेउछाउ पनि छैन क्या विनय सर, त्यो मल्टिब्यागर स्टक्सहरूको चाहिँ खै कहाँ कुन होला भन्ने अनुमान गर्नलाई मान्छेलाई थाहै छैन क्या। एउटा होला होला जस्तो भयो, त्यो लास्टमा रिपोर्ट सिपोर्ट नदेखाउने कुन खालको चाहिँ ल अलिकति बढाए हल्ला हो हल्ला गर्दै त्यो फेरि अलिकति माथि गएर थन्क्याएका छन् एक दुईवटा स्टक, नत्र भने अरू कुनै पनि त्यस्तो अहिले पनि छेउछाउ देखिन्छन् कि जस्तो पनि छैन क्या। यो हुन त अब हामीले पत्ता पाउन कहाँ पुगिसकेका हुन्छ हुन्छन्, तपाईँहरू जतिको मान्छेले पत्ता लगाउनु भएको छ कि यसो भिडियोमा सेयर गर्दै गर्नु है विनय सर।
होइन, मैले चाहिँ अहिले अब म त सिधै नाम नै तोकेर भन्ने हो भने त एकदमै खतरा स्टक हुन्छ यदि बुल हो भने एचआरएल सबैभन्दा खतरा लेभलमा पुग्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ यता म्यानुफ्याक्चर सेक्टरमा सर्वोत्तम या त शिवम टिसीको चाहिँ मलाई थाहा छैन यो पटक चाहिँ। अब लाइफ इन्सुरेन्समा त अब पहिला एनएलआइसी थियो, तपाईँले देखिहाल्नुभयो, किनकि सेयर स्प्लिट भन्ने कुराहरूसम्म पनि यसको त व्याख्या भएको थियो। अब यो पटक मैले एनएलआइसीले लिएको छैन। सायद नयाँ इन्सुरेन्स छ नि आइपिओ आएको भर्खरै, आरएनएलआई, सिएलआई, आइएलआई के के छ, यसमध्येबाटै बरु एउटा बन्छ कि जस्तो लाग्छ। नभए एनएलआइसिएलहरू फन्डामेन्टल स्ट्रङतिरको भने एनएलआइसिएलतिर जाला, न सिएलआई पनि एकदमै फन्डामेन्टल राम्रो हो, फेरि त्यो पनि लिसनर बन्न सक्छ। अब यतापट्टि के अरे माइक्रो फाइनेन्समा कुरा गऱ्यौँ भने सिबिबिएलहरू, एसकेबिबिएलहरू बन्न सक्छ। यतापट्टि के अरे हाम्रो यो ब्याङ्किङतिर कुरा गर्ने हो भने अब खासै एनआइसिए नै हुनुपर्ने हो। अब एनआइसिएको त अहिले यसको पछिल्लो एकदमै तिनीहरूको त्यो म्यानेजमेन्ट नै बिग्रियो। तिनीहरूले एकचोटि एउटा ठुलो गल्ती गरे क्या, त्यो भद्रगोल ब्रान्चहरू खोलिदियो नि त, त्यसपछि बिग्रियो क्या त्यो। त्यो गरेर नहुने थियो, ठुलो मार्केटिङ गर्न खोजे, त्यसले गर्दाखेरि एकदमै नराम्रो भयो तिनीहरूलाई। अब नोबेल भन्ने कि प्रभु भन्ने, नोबेल नै हुँदैन होला यसवाला त।
यो इन्भेस्टमेन्टको जुन दुईटा चाहिँ तपाईँको यो
ए अँ एउटा एससिबी हुन सक्छ। अब हेर्दाखेरि त एससिबी होला जस्तो देखिएको छ है। अब अहिले त अहिले पछिल्लो समयमा हुन त योभन्दा अगाडि त तपाईँको पुरै सुतेर बस्यो हो यो एससिबी, तर पछिल्लो अब जस्तै हेर्नु न, के भन्छ अब नर्मल्ली जसले चाहिँ तपाईँको सेयर बजारमा धेरै अगाडिदेखि 5-6 वर्षदेखि हेरेको छ, उसले त एससिबी कहिले किन्दै किन्दैन नि त होइन, किनकि यो त बुलमा पनि काम नगरेको स्टक यो त किन किन्ने भन्ने सोच आयो नि त, आउँछ नि त मान्छेहरूलाई त होइन। तर त्यस्तो हुँदो रहेछ त होइन, तपाईँको दिमागमा के सोच आउँछ, तपाईँको मनमा के आउँछ त्यो अनुसारले जाने होइन रहेछ नि त बजारमा। हेर्नु न, एससिबीले त 400 रेन्जबाट त हानिदियो त, ठ्याक्कै डबल 800, हेर्नुहोस् त, नपाउँछ त बिस्तारै फाइनेन्स जसरी गएन होइन, तर हान्यो नि त उसले त 400को रेन्जबाट 800, 100% ठ्याक्कै र्याली निकालिदियो होइन। अहिले बोनस पनि दिएर अहिले 600को चान्स एससिबी हुनसक्छ, कसैले नसोचेको
यो इन्भेस्टमेन्ट सेक्टरको दुईवटा जुन छ नि, यो सिएसडिसी र के अरे तपाईँको यो हाथवे, यो मान्छेले धेरै हल्ला गरे पहिले पहिले चाहिँ, अहिले त्यहाँ थन्को लगाएको छन् एक ठाउँमा गएर। अब यिनीहरूको त के तपाईँले के भन्नुभएको?
होइन। अब यसमा खोइ अब सिएचडिसीको त राइट सेयरको कुरा आउँदैछ, अब एकचोटि अब राइट सेयरको अनाउन्स भइसकेपछि यो पनि स्टप हुने हो जस्तो लाग्छ। तर सिएचडिसीले चाहिँ वाच लिस्टमा चाहिँ राखिरहनु होला। 1600 लेभल तल नआउन्जेलसम्म सेल नगर्नुहोस्। यदि मार्केट राम्रो हुन थाल्यो भने यही लेभलमा राम्रो हुन थाल्यो भने फेरि एउटा ग्रिनले मात्र पुग्दैन, हेर्नुहोस् है, एउटा ग्रिन भनेको त नर्मली बनाउँछ, त्यसमा जस मार्केटले राम्रो र्याली लियो जस्तो अवस्था देख्यो भने हान्दै हुन्छ 1600मा ड्याङ ड्याङ।
त्यही त, यसलाई रिपोर्ट चाहिँ तपाईँको आफूलाई चाहेअनुसार रिपोर्ट निकाल्छौँ भन्दै लगाएको छन् साथीहरू। अब खै योपल्टै आउँछ भन्थे, त्यो निकालेन। अब त्यो अलिकति यसको त हिडन चिज छ, यो थाहै नपाएको कम्पनी, रिपोर्ट पनि छैन, कता के छ, वित्तीय अनुशासन कता झुटो रिपोर्ट निकालो भन्छन्। अब यस्तालाई मल्टिपेकर कसरी मान्ने होला? तर पनि माथि अड्काइरहेछन् साथीहरूले, राइट साइड भन्दै बोनस पनि दियो अलिअलि।
अनि होइन यो अब के अरे प्राइस माथि पुग्यो, त्यसलाई त प्राइस माथि पुग्यो भन्दैमा त्यसलाई मल्टिपेकर भन्न मिल्दैन, त्यो त भन्न मिल्दैन।
अनि विनेश सर, अनि नन लाइफमा चाहिँ मल्टिब्यागर कुनको सम्भावना देख्नुहुन्छ हजुर?
त्यसको त कन्डिसन छ नि।
यहाँ च्याटमा नि आइरहेको छ क्वेसनहरू।
नत्र सिओआरबिएल त मल्टिपेकर भइहाल्यो नि त्यसो 2000 होइन, त्यस्तो काम
होइन,
अनि नन लाइफ
गर्दा
त्यसरी त बोल्नेलाई मात्रै मानिएन नि, मल्टिपेकर कहाँ मान्ने हो यार, सस्टेन हुनु पऱ्यो नि।
होइन सर, यहाँ नन लाइफको कुरा आएको छ च्याटमा, अनि क्वेसनहरू आयो त्यही भएर।
सस्टेन हुनु पऱ्यो न। नन लाइफमा त मसँग
एचआरएल भन्नुभयो त अघि मैले।
नन लाइफमा भने
एचआरएल त रिइन्सुरेन्स भयो नि। नन लाइफमा त मसँग खासै स्टक भनेको त एउटा दुइटा मात्र हो।
नन
यसमा मल्टिपेकर भनेको चाहिँ कुन हुनसक्छ र? यसो त मैले त यादै गरेको छैन त, आफूले किनाको स्टक भन्नु भएन। हेर्दाखेरि त एसआइसिएल हुनुपर्ने जस्तो लाग्छ, एसआइसिएल चाहिँ हुनसक्छ मेरो विचारमा, किनकि यसले जस्तो तपाईँले हेर्नु न, सर्ट रेन्जमा तपाईँको मार्केट डाउन ट्रेड भए पनि यदि लङ रेन्जमा एकचोटि तपाईँको insurance, life insurance, non life insurance अनि त्यस्तै गरी के अरे माइक्रो फाइनेन्सको लाइफ र नन लाइफ सबैको हाई हाई क्यापलाई है, हाई हाई क्यापले पुरानो स्टकहरूलाई एकचोटि हेर्नु होला है। Micro finance, life insurance, non life insurance, डेभलपमेन्टले त अस्ति एउटा राम्रो र्याली लिइहाल्यो होइन। फाइनेन्सको त कुरै नगरौँ। हाइड्रो, अनि हाइड्रोको नै नर्मल्ली तपाईँको के अरे नबढेका हाई क्यापहरूलाई हेरिदिनु एकचोटि, हाई क्यापहरू नयाँ नबढेका स्टकहरू हेर्नु।
होइन, अनि जस्तो विनय सरले हाइड्रोमा र्याली के अरे विकास ब्याङ्कमा र्याली भनिहाल्नुभयो सर, त्यो चार पाँचवटा त्यो कमजोर कम्पनी बढेकै आधारमा र्याली आयो भनेर भन्न मिल्दा रहेछ, सेक्टरमा र्याली आएको भन्न मिल्दा र?
ठिक छ, त्यसको विषयमा म कुरा गर्छु। यो अहिले तत्कालै चाहिँ यो अहिले हाई क्याप स्टक भनेको थिएँ मैले, यो पुरानो पुरानो तिनीहरू सब साइडवेज रेन्जमा छन् है। एसआइसिएलको तपाईँले हेर्नुहुन्छ भने मार्केट तपाईँको लगभग लगभग एक वर्ष साइडवेज छ। सर्ट टर्मलाई मार्केटले 700, 800, 600, 800 को रेन्ज बनाएको छ। 200, 200, 250को पोइन्टले तलमाथि मार्केट भइरहेछ। तर टोटल्ली मार्केट त्यो 250को रेन्जमा, 200को रेन्जमा टोटल्ली एक वर्ष साइडवेज छ। अब हेर्नुहोस्, कुनै स्टक तपाईँको 3 महिना साइडवेज गयो भने कस्तो पड्किन्छ, त्यो कति माथि जान्छ? अब तपाईँ आफै सोच्नु, एक वर्ष साइडवेज गएको स्टक कहाँ जान्छ?
सर निल पनि सर
शिखर र एनएलआइसीको त्यस्तै छ सेम।
होइन सर, निल पनि लगभग 900 र 800मा खेलेको लामो समय चाहिँ भएको छ है सर।
बिग
झन् एसआइसिएलकै प्याटर्न देखिन्छ कि देख्न चाहिँ।
मैले त्यही त भने नि, यो सर्ट रेन्जको हेर्नु, लङ रेन्जमा चाहिँ साइडवेज छ क्या, मजाले 100-200 पोइन्टको रेन्जले मार्केट साइडवेज आएको छ। यो भनेको लङ रेन्ज जस्तै तपाईँ हिजोको दिनमा 1800 2200को रेन्ज नेप्से साइडवेज हो नि त, मार्केट 2200बाट घट्यो घट्यो भन्थे, 1800बाट बढ्यो बढ्यो भन्थे, तर नर्मली 2200 र साइड लङ रेन्जमा त टोटली साइडवेज थियो नि। अनि जब 2200 ब्रेक भयो कस्तो राम्रो भयो नि। सो यो लङ रेन्ज एक वर्ष त्यत्रो वर्ष जस्तै हिजोको दिनमा अरू धेरै कुरा नगरौँ, हाम्रो यो इन्डियाको बजारको एउटा स्टक थियो जुन चाहिँ पुरै रिलायन्स नै होला, सायद रिलायन्स कम्पनी नै होला, पुरै साइडवेज, मार्केट बढ्दै नबढ्ने कति गइसक्यो, तर अहिले हेर्नु त छुन नसकिने प्राइसमा कहाँ कहाँ। अनि यो भनेको त लङ रेन्जमा चाहिँ एकुमुलेसन छ बजारमा होइन, तर र्याली चाहिँ हाई क्यापले समात्न सकिरहेको छैन, त्यति मात्रै फरक हो। सो त्यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ता स्टकहरू लाइफ नन लाइफका हाई क्याप स्टकहरू, ब्याङ्क सेक्टरहरू, अनि हाइड्रो सेक्टरका पनि मिड क्याप हाई क्यापहरूलाई होइन, अब अलिकति धेरै घटेका स्टकहरूलाई, फाइनेन्स सेक्टरलाई चाहिँ एकचोटि एउटा राम्रो करेक्सन नै पहिले कम्प्लिट होस् अनि त्यसपछि मात्रै सोच्नुपर्छ। डेभलपमेन्टमा त अब यसमा पनि लो क्यापहरू अब इन्ट्री गर्ने कुरा भएन कि एउटा राम्रो करेक्सन आएर अब एउटा हेल्दी करेक्सन आओस् त्यसपछि, नभए त्यसमा पनि मिड क्यापहरूमै जाने, हाई क्यापहरूमै जाने। अब धेरै स्टकहरू छन् मा पनि। जस्तो डेभलपमेन्टको कुरा गर्नुभएको थियो, अब डेभलपमेन्टमा चाहिँ हाई क्यापमा चाहिँ हो, के मिड क्याप लो क्यापमा चाहिँ हो, तर हाई क्यापमा चाहिँ छैन। हाई क्यापमा त र्याली लिएकै छैन भन्दा नि हुन्छ कतिले त। हाई क्यापमा त बाँकी नै छ अझै कतिवटा स्टक त। सायद अब यस्तो पनि हुनसक्छ है, हामीले फेरि यसरी नै सोचौँ, जस्तै हामीले हेर्नुहोस् त एकचोटि बजारलाई हामीले मजाले निहालेर हेर्ने हो भने अहिले के लागिरहेछ तपाईँलाई? नर्मल्ली अब फेरि फाइनेन्समै र्याली आउने हो कि भन्ने लागिरह होला। यो कस्तो तपाईँको अब अन्त त र्याली नै आउँदैन जस्तो पनि फिल भइरहेको हुनसक्छ, तर त्यस्तो नहुनसक्छ है। सायद के थाहा नबढेकोमा फिल्टरेसन हुने, फिल्टर हुने, नबढेको बढ्ने, या त अब नयाँ सेक्टर रोटेसन भएर नयाँ र्याली लिने, त्यो पनि हुनसक्छ है। यसो विचार गर्नु होला। एउटै तरिकाले बजारले जे सोचाउँछ त्यही नसोच्नु होला। फाइनेन्स बढेको देख्नु भएको छ, फाइनेन्स के अरे डेभलपमेन्टको हाई क्याप बढेको, लो क्याप बढेको देख्नु भएको छ, अब त्यही नै बढ्छ भन्ने हिसाबमा गएर जाँदाखेरि अलिकति नराम्रो होला सायद, किनकि त्यो त तपाईँले बजारले देखाएको छ नि, बजारले देखाएको चित्रण भयो नि त्यो त होइन, तपाईँले बजारले महसुस गराएको हो नि त्यो त, सबै त्यो महसुस त सबैले गरिरहेको छ नि। सो बजारमा के हुन्छ त, सबैले जे महसुस गरिरहेको त्यो त्यसको उल्टो हुन्छ जहिले। सो मलाई चाहिँ त्यो लाग्छ है, मलाई चाहिँ। सो अब फाइनेन्सको कुरा गर्दै गर्दाखेरि त्यसमा मैले नकारात्मक भएको भन्ने छैन। फाइनेन्समा पनि मैले भनिहालेँ के करेक्सनहरू हेरेर जाने होइन, के पहिला कम्प्लिट होस् यो, अहिले तत्कालै जति घट्नु छ घट्न दिरौँ, जतिवटा एक दुईवटा सानो स्विङहरू आउँछ आउन दिरौँ, अनि केही समयपछि अब एउटा अब चाहिँ ल अनि प्राइसमा एउटा हुन्छ नि साढे 1 लाख कुनै एउटा बटम बनाए जस्तो देखेला, त्यसपछि इन्ट्री हुने होइन। किन हामी त ट्रेडरहरू त फेरि जुनसुकै स्टकमा ट्रेड गर्छौँ, यस्तो होइन कि आज यसमा छैनौँ भन्दैमा जाँदै नजाने भन्ने त होइन।
एउटा क्वेसन सोधिहाल्नु पऱ्यो विनय सर भएको होला। विनय सर, अब यस्तो प्रायः प्रायः जहिले पनि एकदम धेरै घटेका चिजहरू चाहिँ मार्केट एउटा रिभर्स हुँदाखेरि तिनीहरू पहिले बुरुक्क उफ्रिएका छन्, त्यस पछाडि बिस्तारै सबै फन्डामेन्टल अथवा हाई क्यापहरू बिस्तारै तपाईँको बढेका छन्। अब मसँग भएकोलाई मानिलिउँ मसँग त्यस्तै खालको स्टकहरू छन् भने अब म एउटा फन्डामेन्टल साउन्ड कम्पनी जसले तपाईँको एउटा राम्रो तपाईँको एउटा वर्ष दिन 6 महिनासम्म एउटा तपाईँको साइडवेज बसेर एउटा यसो भनौँ न मान्छेहरूले भेला पारेको स्टकहरू जस्तोमा सिफ्ट हुनु पऱ्यो भने कुन पोइन्टलाई चाहिँ कतिवटा सिफ्ट हुँदा चाहिँ तपाईँको बेटर हुन्छ, तपाईँ के भन्नुहुन्छ विषयमा? अथवा त्यो चाहिँ मलाई ओभरअल यो बुलसम्मको लागि राख्ने स्टक्सहरूमा चाहिँ अब म सिफ्ट गर्नु पऱ्यो भनेर मेरो प्लान पनि वास्तवमा त्यही हो, सोच्दैछु। अस्ति अगाडि सिफ्ट हुन आँटेको थिएँ, फेरि त्यो अब एकैचोटि 2000बाट 3000 सरर गयो, बिचमा यता खचाखुचुक भयो, त्यो कारणले गर्दा सिफ्ट भइरहेको छैन। यो चाहिँ क्वेसन तपाईँलाई सोधेँ मैले।
अब यसा त हेर्नुहोस्, अब हामी चाहिँ अब कुनै कुनै तपाईँले भने जस्तै स्टकमा छौँ होइन, त्यसले एकचोटि प्रफिट बनाएर पनि अब त्यसलाई नबेचेर फेरि तल आएर फेरि जागृति भएर नि फेरि के के भइसक्यो। अब त्यो इन्भेस्टिङ गर्न पनि धेरै गाह्रो छ, यो ट्रेडिङ गर्ने मात्रै होइन, इन्भेस्टिङ गर्न धेरै गाह्रो छ। हामी पनि छौँ दुई तिनवटा स्टकमा, हाइड्रोमा छौँ एउटा, डेभलपमेन्टमा छौँ एउटा, ब्याङ्किङमा छौँ एउटा, लाइफ इन्सुरेन्समा छौँ एउटा, अनि माइक्रोमा छौँ, अनि फाइनेन्समा छौँ। अब लगभग सबैमा छौँ, अलिअलि छौँ, कुनैमा धेरै कुनैमा थोरै छौँ। अब यसलाई मैले त नर्मल्ली त्यस्तो ट्याक्क बटम नै भन्ने हिसाबमा त हामी पनि जान सक्दैन। हामीले पनि अस्ति महँगैमा किनेर एभरेजिङ गरेर म्यानेज गरेर अहिले भर्खरै डब्लुसिसी चाहिँ लगभग लगभग राम्रो लेभलमा बनाएको हामीले नि। ठ्याक्कै भनेर आज किन्ने अनि त्यसलाई होल्ड गरिरहने भनेर त म कहिले पनि जाँदै जान्न। जस्तै यो स्टकको जस्तो जेबिबिएल होइन, जेबिबिएल पनि हामीले नर्मली किने अब माथि नै किने हो होइन, तर अहिले तत्कालै अब तलमाथि तलमाथि धेरैचोटि गऱ्यो नि त यसले होइन। 280बाट फेरि एकचोटि 400 चाहन्छन् गयो, फेरि त्यहाँबाट फेरि तल आयो 320मा गयो। यसरी नै म्यानेज माथि बेच्ने तल किन्ने त्यो गरेर मिलाएर चाहिँ हामीले डब्लुएसिसी चाहिँ अलिकति नजिकको बनाएको छौँ। सो होल्डिङमा छौँ। यसलाई चाहिँ मैले यदि मेरो स्टकको कुरा गर्ने मैले चाहिँ जेबिबिएल चाहिँ लगभग लगभग लङ रेन्जलाई 800को टार्गेट राखेको छु मैले चाहिँ। तपाईँहरू आउनु चाहनुहुन्छ भने जेबिबिएलमा आउनुहोस्, तपाईँहरू भोलि किन्नुहोस्, 350मा हान्नुहोस् 50%। अनि तर मैले भने अहिले होल्डिङ क्यापेसिटी चाहिँ हुनु पऱ्यो, किनकि मेरो होल्डिङ अहिले यो कति लगभग लगभग एक वर्ष भइसक्यो होला, एक वर्षभन्दा एक वर्ष त अहिले भएको छैन, तर एक वर्ष हुन लागिसक्यो होइन। सो तर अब यो
ज्योति ज्योति विकास ब्याङ्क होइन, ज्योति विकास ब्याङ्क होइन।
तर फेरि यसलाई किन्दाखेरि चाहिँ हामीले फेरि ठ्याक्कै एउटा लेभलमा ठ्याक्कै आयो 200 के अरे 260को रेन्ज आयो, ठ्याक्कै 260को रेन्जमा किनेको होइन। योभन्दा अगाडि पनि लगभग लगभग 300 चान्चुनमा पनि किन्यो, फेरि अलिक घट्यो भने फेरि त्यता तल किन्यौँ, फेरि माथि गयो, फेरि आधी किताब बेचिदियौँ, फेरि तल आयो।
260मा त कति बेर रह्यो र? धेरै समय कहाँ रह्यो र 260मा?
हजुर
260मा त धेरै समय कहाँ रह्यो? त्यस्तो धेरै कहाँ कारोबार भयो होला र?
होइन, त्यस्तो होइन भन्नु खोजेँ मैले चाहिँ त्यो रेन्जको कुरा गरेँ, 60 भनेर त्यही होइन, रेन्जको कुरा गरेँ 60 70।
भनेपछि लङ टर्ममा
जेबिबिएल त अघिल्लो बुलको पनि फेभरेट स्टक हो हाम्रो विनय सरको। योपल्ट नि सबभन्दा सस्तो त्यही नै छ।
हो हो, सस्तो नि छ, अलिकति भोल्युममा काम पनि हुन्छ, चल्नु थालेको।
हजुर
भनेपछि तपाईँ त्यसलाई 800सम्म देख्नु भएको छ पछि गएर विनयजी?
विनय सर एकचोटि साँगेर लगाएको हो नि त।
होइन, यो 800सम्म देख्ने भन्दा पनि अब कस्तो हुन्छ भने यसको मिनिमम टार्गेट त तपाईँको लगभग लगभग 560 600 रेन्ज छँदैछ। नर्मली मार्केट बुलायो भने सबैले अल टाइम हाई ब्रेक गर्ने हो क्या, बुल हो भने होइन, बुल हो भने ब्रेक गर्ने हो त्यो नर्मली गरेपछि त त्यसको त 20-30% माथि भनेको 800 त नजिकै हो एकदमै।
हो। अँ, एक्सटेन्डेड हुँदाखेरि त्यहाँसम्म पुग्न सक्छ भन्ने कुरो हो।
त्यसमा चाहिँ एसिडिबिएलको त
त्यो स्याडबिएल हेर्नु, स्याडबिएल, एसएडिबिएल।
हिजो स्टप लस हिट भएको छ, 440ले ब्रेक भएको छ, तल आएको छ। अब आज त रिभर्स बनाएको छ। अब सेल गर्ने कुरा अब घट्दाखेरि सेल गर्न मिलेन तपाईँलाई 400कोसम्म होल्ड गर्नु पऱ्यो है। बाई कि त त्यहाँनिर गएर अब कि त बाईको लागि जानु पऱ्यो। अब त्यही भएर अब यो फेरि ऊ पनि छ है, फेरि तपाईँले के हेर्नु पऱ्यो भने जस्तै मार्केट अब भोलि घट्ला अरे, भोलि घट्यो भने पनि तपाईँले सेल गर्न पाउनुहुन्न के कतिवटा स्टकहरू, कुनै कुनै त होला नि होला त स्टक वाइज जाँदाखेरि। जस्तै अब एससिडिबिएलको कुरा गरौँ न, भोलि घट्यो अरे 400 कति छ अहिले 19 19बाट घट्यो र घट्दा घट्दै तपाईँले कतिमा आउँछ, 9 रुपियाँ घटिहाल्ला होइन, यताउति गएर 9 रुपियाँ त घट्ला होला। भनेपछि कतिमा 9 रुपियाँ घट्यो भने कति हुन्छ, 410। अनि 410को साइकोलोजिकल लेभल त तपाईँको 403 छ। अनि अब भोलिको दिनमा हामीले यदि केही गरी 400को सपोर्ट छ बाई गरौँ भने पनि 410को रेन्जमा त हामी यसै पनि बाई गर्छौँ भनेपछि तपाईँले त घट्दाखेरि बेच्नै मिलेन यसलाई त, तपाईँले होल्ड गर्ने हो। अब अलिकति 19 पोइन्ट जति, 19 पोइन्ट 10-15 पोइन्ट तपाईँले रिस्क लिने हो, होल्ड गर्ने हो घट्यो भने पनि।
अनि विनयजी, त्यही सेक्टरमा तपाईँले मुक्तिनाथलाई चाहिँ हेर्नु त कसरी हेर्नु भएको छ?
होइन यस्तो हो, अब तपाईँले जुन स्टक लिँदा पनि भयो आफूले कुन कम्फर्टेबल हुन्छ त्यसरी जाने हो क्या, कुन स्टक तपाईँलाई कम्फर्टेबल लाग्छ त होइन। जस्तै योभन्दा अगाडि मलाई सानीमा भने सानीमा भन्ने थाहा छ होला नि होइन, सानीमा ब्याङ्क सानी जहाँ पनि सानीमा जुन कसलाई किन्ने सानीमा मैले लगभग त्यसलाई त्यो त ए 100-150 जना भन्दा नि कतिलाई किनाए किनाए होला। त्यसो अहिले म तर मेरो म चाहिँ के गर्छु भने एउटा लेभल हुन्जेल चाहिँ म किनाउँछु, तर एउटा लेभलभन्दा माथि गइसकेपछि चाहिँ म फेरि त्यस्तो किनाउनु। अब जस्तै अब मैले अहिले यो जेबिबिएल किनाएँ भने अब एउटा लेभलबाट 400तिर पुग्न थाल्यो, त्योभन्दा माथि पुग्दा म किनाउनु त्यसलाई, किनाउँदा किनाउनु। एमएनबिबिएल त तपाईँको यो पनि एकदमै दामी छ नि, यो कति यो हेर्नु नि तपाईँ आफै हेर्नु न, कति वर्ष भयो यो त धेरै लामो बसिसक्यो साइड गएको त लगभग लगभग 720 दिन यहाँ एक वर्ष चाहन्छु त यहीँ साइड गर्छ, त्यसपछि बढेछ, त्यसपछि फेरि अहिले अब भनेपछि 900 दिन। आमामा यो त लगभग लगभग 2 वर्षको साइड जान लागिसक्यो यो त, धेरै साइड गइसक्यो त। ओहो
जेबिबिएल र एमएनबिबिएल धेरै साइडवेज छ क्या।
300को रेन्ज भनेको त धेरै सस्तो रेन्ज हो।
भोलि घट्दाखेरि उठाउनु सुरु गर्नुहोस्। पार्सियली फ्रेस बाई है, फ्रेस बाई। मैले एभरेजिङ गर्नलाई अहिले सल्लाह दिन्न। फ्रेस बाईलाई लङ टर्म, फेरि लङ टर्म उठाउनुहोस्, 60को रेन्जतिर आउनु थालेपछि उठाउनुहोस्।
बिएसजीले सानीमा थाहा छ भन्नुभयो, यहाँ नेप्सेमा कतिवटा स्टक छन् त्योभन्दा बाहेकको स्टक पनि सरहरूलाई थाहा छ। भोलि कारोबार के अरे तपाईँको एक महिनापछि कारोबार हुन आँटेको यहाँ साथीहरूलाई, त्यो त च्याम्पियन सरहरू हुनुहुन्छ यहाँ।
होइन भन्नु भने मैले सानीमा के चाहिँ नर्मली त्यो स्टक कति चान्चुनमा किनाएको हो क्या त्यति बेला नि।
तपाईँको फेभरेट स्टक हो त्यो ब्याङ्कमा सानीमा?
अहिले पनि मैले किनेको छु त्यसो त। अहिले किनेको छु त्यो लास्ट टाइममा चाहिँ म घाटामा छु। त्यो भइरहन्छ। अब हेरौँ 300को लेभलसम्म हेर्दैछौँ कस्तो
सानीमा त सर अनि म्युचुअल फन्डको कातीको होल्डिङमा सबभन्दा बढी ब्याङ्कमा सानीमा ब्याङ्कै राखेको छ म्युचुअल फन्डहरूले।
त्यो त थाहा नै छैन। त्यही हेरिरहेको छौँ। त्यो अब यही हो, हेर्नुहोस् है, अब बजार बढ्ने घट्ने भइरहन्छन्। अब कहिले घाटा त नहुने भन्ने हुँदैन। अब म नि अहिले अब केही स्टकहरूमा म नि घाटामा छु। अल्पकालीन घाटा भनेको जस्तै तपाईँले कुनै बिजनेस गर्नुभयो भने कहिलेकाहीँ व्यापार हुँदैन, कहिलेकाहीँ कस्टमर आउँदैनन्, अनि कहिलेकाहीँ कुनै कुनै अब फर्निचर जोड्नु पर्ला, ल्यापटप जोड्नु पर्ला, कहिलेकाहीँ बत्तीको पैसा धेरै खाइदिएला, एक्सपेन्सेस जान्छ। त्यो भनेको के हो, अल्पकालीन तपाईँको टेम्पोररी एक्सपेन्सेसहरू भयो, खर्चहरू भयो होइन। सो त्यस्तै हो, कहिलेकाहीँ सेयर बजारमा 5-10% लसेसहरू हुन्छ, कुनै कुनै लसेसहरूमा अलिकति लामो समय होल्डिङ गर्नु पर्ला। अल्पकालीन घाटा भनेको जहिले नै जसको पनि हुन्छ। यदि कसैले भन्छ म सेयर बजारमा कहिले घाटै खाएको छैन भन्छ भने कि त उसले झुट बोल्दैछ कि त उसले सेयर बजारमा लगानी गरेको छैन। घाटा जसको पनि हुन्छ, हेर्नुहोस्, धेरै घाटा हुने र थोरै घाटा हुने मात्रै फरक। जसले चाहिँ एउटा बवन्डर घाटाबाट चाहिँ हुनु भएन, सानोतिनो घाटा भनेको केही पनि फरक पर्दैन बजारमा, त्यसलाई चाहिँ सहनु पर्यो। त्यही हो, अहिले पनि छौँ हामी। अहिले अब यत्रो मार्केट घट्दै गर्दा, जस्तै हिजोको पनि दिन भनिहालेँ मैले, 3200बाट घट्दै गर्दाखेरि मैले एउटा स्टक, म त तपाईँलाई थाहा छ, म जब किन्छु पार्सियली बाईको हिसाबमा किन्छु, जब फर्स्ट बाई हुन्छ पार्सियली बाई किन्छु। त्यस हिसाबले मेरो चाहिँ पार्सियली बाईमा लगभग लगभग 14% लसमा मैले बेचेँ। मेरो लास्ट स्टक मैले बेचेँ होइन, त्यो 14% लसमा बेचेँ। त्यस्तो लसेसहरू हुन्छ। तर मेरो ओभरअली हेर्ने हो क्या, ओभरअली प्रफिट हेर्ने हो बजारमा जहिले नै हेर्दाखेरि चाहिँ म चाहिँ त्यही नै गर्छु होइन। अब अहिले नर्मली ओभरअली हाम्रो ठिकै छ, तर अब केही स्टकहरूमा चाहिँ तलमाथि भइरहेछ, म्यानेज गर्न कोसिस गरिरहेको छु म, हेर्दैछु अब यसले रिस्क गर्ने कि सिफ्ट गर्ने कि अब हेरौँ भनेर। अब यहाँ त्यो एकचोटि फल्स गरिदियो त केही गर्नै परेन, आनन्द भइहाल्यो। फल्स गरेन र मार्केटले 40 तल आइदियो भने चाहिँ नि त्यति बेला चाहिँ एकचोटि हेर्नै पर्छ, स्टकहरूलाई मजाले चेक गर्नुपर्छ। त्यसैले होल्डिङ गर्ने कि एकचोटि क्लच सेल गरेर तल कुर्ने कि के गर्ने हेर्नै पर्छ त्यसपछि। त्यही भएर आशा गरौँ केही समय लिएर भए नि बजारले यसो सानोतिनो मुभ लिएर त राम्रै हुन्थ्यो। यही हो सरहरू, अब त्यस्तो त केही छैन नयाँ।
सासूको तिलहरी बेचेर सेयर किन्ने हेर्नुस्। अहिले ससुराको दाँतको त्यो सुन फुकालेर ब्रोकरको नपुगेको पैसा तिर्दैछु। मैले कमाउँछु त।
अहिले त सुन यदि हो भने चाँदी किन्नु, सुन अलिक महँगो लागेको छ भने पनि तपाईँले सुन जोड्न सक्नु भएको छैन भने पनि म चाहिँ उमा भने है, मैले फेरि यो कमोडिटी मार्केटमा भने होइन, मैले चाहिँ उमा चाहिँ रियलमा रियल धातु किन्यो भने यदि तपाईँहरू जोड्नुहुन्छ नि, जस्तो अब कसैलाई होला नि त सानोतिनो भए पनि यो सामान जोडौँ भन्ने हुन्छ, तर अब सुन जोडौँ फेरि कति कति लगानी गर्ने, चाँदी जोड्नु, चाँदी हान्नु, चाँदीले नै चाँदी नै डबल हुन्छ सुनको भाउ जस्तै। अब अहिले त अब ट्रम्प आएपछि के अरे यतापट्टि सबैजनाको अब आज त्यही त हो नि, आशाले जे कुरा नि आशाले त हुने हो होइन। ट्रम्प आएपछि अब अलिकति अमेरिकाको अर्थतन्त्र राम्रो हुन्छ भन्ने हिसाबले सबै त्यतातिर गइरहेछन्, के अरे सुनलाई छाडेर होइन। तर जानुहोस्, चाँदी जानु, चाँदी सुन जानु छैन, चाँदी चाहिँ जानु,
किन्दैन हो विनय सर, चाँदी कि सुन किन्न पसल जानुपर्छ भन्छन्, मोबाइलमा बटन थिचेर किन्न बानी परेका छन् कि, त्यही भएर सेयरै किन्छन् क्या अब।
चाँदी।
लकर राख्नुपर्छ होला फेरि।
होइन भन्नुहोस् है अब के।
विनय सरलाई स्वागत। आफ्टर लङ टाइम विनय सरलाई आज मैले क्लब हाउसमा देख्दैछु।
ए हिराजी, के गर्नु तपाईँ अब जहिले पनि क्लब हाउसकै कुरा गर्ने अनि आउनु पर्ने त यता क्लब हाउसतिर यसो आएर।
बेला बेला बेलामा।
अँ। एकजना सरले दिनुभयो क्या मलाई क्लब हाउसको यो लिङ्क दिनुभयो।
कहिलेकाहीँ आउँदै गर्नु है विनय सर।
ए हुन्छ हुन्छ।
कहिलेकाहीँ के बेलुका बेलुका यसो आधी घन्टा छिर्ने नि।
एकदम एकदम हो नि।
अफिसबाट अफिसबाट घर फर्किँदाखेरि यसो चिया पसलमा छिरे जस्तै हो क्या।
होइन, उहाँ सधैँ डेफिनेटली आउनुहुन्न कि कहिलेकाहीँ आउनुभयो भने नि हुन्छ, सधैँ त आउनुहुन्न, थाहा भयो कुरा।
आउनै पर्ने हुन्छ नि। आउने नि अब पहिला पहिला आफै चलाउनुहुन्थ्यो क्लब हाउस, अब अहिले चलाउनु भएन। यसो छिर्ने छिर्ने, यसो सुन्ने सुनाउने, दुई पाँच पाँच 10 मिनट आधी घन्टा।
सधैँ आउने विज्ञ त म हो, मलाई सोध्दै सोध्नुहुन्न, बजार कता जान्छ नि भन्नुहुन्न तपाईँहरूले।
तपाईँलाई किन सोध्नु, तपाईँलाई सोद्धा सोद्धा हामी थाक्यो भएर पो त।
त्यस्तो पनि मलाई जम्मै थाहा छ।
थाहा छ।
त्यही पनि सोध्नुहुन्न।
अनि तिलहरी बाजे आज कता गयो?
थाहा छैन।
कमलजी, निक्लिनु झुल्किनु पर्ने हो।
आएको छैन नाथ।
कस्तो कस्तो छ।
आरबी सरलाई भोलि सेयर किन्नु छ क्याउ? तिलहरीवालाई खोज्नुभयो त।
तिलहरी बाजे हो।
तिलहरी बागो यहाँ खतरा न्युज चाहिँ मलाई थाहा छ है। तिलहरी बागो खतरा न्युज थाहा छ मलाई। उहाँ ब्रोकरको पैसा नतिरेको 6 महिना जति भयो अरे।
हो।
बाबै ब्रोकरको फोन आउँछ भनेर फोन अफ गरेर बसिरहेको छन् अरे
अँ, ए, हुनसक्छ है, हुनसक्छ।
भन्ने कुरो चलेको छ।
होला कि।
खै एकजना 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 झापाली नै हुनुहुन्छ को यही क्लब हाउसमै, यी त्यहाँका फटाहा हुन् फटाहा हुन् भनेर त्यहाँकाले गन्दैनन्, यहाँ आउँछन् भनेर भन्थे त। कुरो के हो?
एकदम सही चाहिँ तपाईँको उनको ब्रोकर मलाई पनि थाहा छ। त्यहाँ एकजना भाइ चिनेकै भाइ काम गर्छन्। 50 लाख जति बाँकी छ अरे तिलहरी बागो भन्ने कुरो आएको छ। अनि प्लस कृष्ण कार्कीको पनि, उहाँको चेलो कृष्ण कार्की।
अनि लम्बा दिन्छ त अहिले त्यत्रो पैसा बाँकी रहेछ, लम्बा दिन्छ नि त यहाँ त फेरि सेयर बजारमा यस्तो।
फोन नउठाएर होइन नि सरले।
एकचोटि त तिनी निराशै भएर रोएथे, त्यही 50 लाखले मागेको रहेछ कि ब्रोकर घरै आएछ क्या त्यो दिन।
अघि यहाँ अघि यहाँ विनयजीले भनेको कुरो सही हो नि सर।
होइन।
मान्छेले कुरो लुकाउँछ, सबैलाई अलिअलि पीडा चाहिँ छ क्या सरहरू। बाहिर मान्छे बनावटी कुरा गर्छन् कि।
ए कमलजी, तिनलाई फेरि रहनु पर्यो हो। ती रोएपछि रोकेको केही पछि मार्केट बढेको थियो। तिनलाई फेरि रहनु पर्यो एकपल्ट।
त्यसो नगर्नु, किन रहनु हो सरलाई?
किन बुढाले तर मलाई चाहिँ नि त्यति नेगेटिभ त छैनन् बुढा, आश देखाउँछन् मान्छेलाई, बढी लम्बा आश देखाएर खै खतम बनाए। आश देखाउने खालको मान्छे चाहिँ हुन् कि जे भए नि भाइब्रेसन त पोजिटिभ ल्याउने हुन्।
उनले उनले पनि देख्छन्।
अनि बजारमा तपाईँको लगानी गरेको छ, आफूले लगानी गरेको क्षेत्रमा चिज राम्रो चिज कुरा गर्नलाई नराम्रो त भन्नु भएन नि त, त्यो राम्रै कुरा गरे।
तर कुरो के भन्दाखेरि तपाईँले भात खानुभयो भन्यो भने हेर्नुहोस्, भात खानलाई हेर्नुहोस् खेत चाहियो, खेतमा मान्छेले खनेर सम्मै बनाएपछि डिलमा त्यो आली लगाएर अनि धान रोप्छन्।
आफूले पनि।
धान रोप्न थालेपछि यस्तो यस्तो भनेर त्यो धान फलेर कुटेको जम्मै भन्ने के खाएँ मात्रै भने त हुन्छ नि। त्यो चाहिँ बानी नराम्रो हो क्या, अरू त ठिकै हो। लम्बा दिने कि जारै लम्बा दिने।
केही गर्नु पर्ने सर, बजार झ्याममा बढोस् त बाबा यो आउन थालिहाल्छ नि। फेसबुकमा पुरा एक्टिभ हुन्छन्, दिनमा गोटा चारेक जति आउँछ स्ट्याटस। अलिक घटेकाले हो क्या सर, बढ्नुपर्छ, 200 पोइन्ट बढोस् त। अरूले सुन्ने मात्रै हो सर, बोल्ने हुँदैन।
होइन बजार, तर बजार चाहिँ नि बजार बजार चाहिँ अब अहिलेको परिवेशमा होइन, सरकार सरकार भनेर दिनदिनै यहाँ क्लब हाउसमा सरकार डिस्कसन त भयो, तर अरू कुरा त के पनि थिएन। तर मान्छे किन यसरी चाहिँ पेनिक भएका?
बाँकी खै साथीहरूले त्यत्रो बाँकी छ भन्छ नि यार, पैसा कमाएर करोडौँको घर बनाए तिनी बुढाले। हामी यहाँ न लाख नकमाउनेहरूले अब ऊ भनेर पनि के गर्ने रहेछ।
त तिलहरी बाजी आउँछन् है आज। अब आउने बेला हुन आँट्यो।
अनि मार्केट यस्तो त्यो यो नकारात्मक बनाइएको हो कि कतिपय चिजहरूमा।
मान्छे सकारात्मक छन्। उसलाई सकारात्मक छ।
अब आएर बोल्ने बित्तिकै मार्केट एक दुई दिन बोलेको छैन ल मार्केट घटिरहेको छ।
अनि मैले बिहान एउटा स्ट्याटस लेखिनँ, एउटा मान्छेले त्यहाँ पर सुन भेटियो भनेर हल्ला गरेछ। अनि गाउँका मान्छे जति जम्मै दौडेर त्यही सुन भेटेछ भनेर दौडेछन्। दौडेपछि त्यो पनि दौडिन लागेछ। अनि स्वास्नीले कहाँ हो तपाईँ भन्दाखेरि अनि त्यहाँ पर सुन भेटिएछ अरे भन्छ। अनि तपाईँले गरेको हल्ला किन दौड्या त भन्दाखेरि अनि यति धेरै मान्छे दौडिरहेछन् अनि साँच्चै होला नि त्यत्रो हल्ला भएछ त भनेर आफू पनि दौड्यो अरे। सेयर बजार पनि त्यस्तै रहेछ कि।
अनि साँच्चै कमल सर, अनि भोलिको लागि न्युज के आउँदैछ? तपाईँ यसो पहिलेको एउटा अनुभव भएको मान्छे, खोइ अहिले बेलुकासम्म केही आएको छैन, भोलिको लागि आउनुपर्ने हो त्यतिखेरसम्म।
नेगेटिभ न्युज के भन्नु, केपी ओलीले आज दिएको उद्योग धन्दा बन्द भएर दुई चारवटा उद्योग धन्दा बन्द भएर के भयो त?
कुरा।
नयाँ खुलेकै छन्, नयाँ उद्योग खुलेकै छन्। पहिलाभन्दा अहिले चाहिँ नि मान्छेको के के सुध्रिया, निर्यात बढेकै छ भनेर कत्रो दिइरहेको थिए बाले। बाले दिन त जान्ने हुन्। आज बनेपामा बिहानै भेटेछन् क्या बाले थप्पड।
ए होइन हौ, अगाडिको हो त्यो, पहिलेको पहिलेको भिडियो हो, अहिले चाहिँ भाइरल बनाएको।
पुरानो भन्छन्, पुरानो भिडियो भन्छन्, फेरि भाइरल भएको छ अहिले।
पहिलाको भिडियो हो त्यो त, अब सधैँ भइहाल्छ नि।
होइन, बेला बेलामा हेरेर आनन्द लिनुपर्छ क्या हामीले पनि।
हाम्रो रविको हाम्रो रविका साथीहरूको चाहिँ उषामा पऱ्यो क्या हो, फेला पऱ्यो क्या त्यो भिडियो।
रवि दाइलाई नि घुमा घुमाइ घुमा घुमाइ छन्। अब 4 दिन फेरि थपे। जम्मा 28 करोडको
अब चार दिनको लास्ट भने क्या हो? अब 4 दिन लास्ट भने क्या हो?
28 करोड बिगोको 28 त्यो जरिवाना भएन भने 28 करोड त जग्गा सग्गा बेचेर सल्टाउन सक्ने क्षमता छ। त्यति धेरै मुद्दा त खासै धेरै त अभियोग त लागेन बुढालाई।
ठुलो भएन, ठुलो भयो नि त।
भएन।
होइन, अब पेस त अब ऊ मात्रै अब मुद्दा लाग्ने हो, अब कहिलेदेखि बाहिर आउँछन् एकलट होला, अनि त्यसपछि मुद्दा त।
अँ, त्यो 15 महिनाको जेल, 15 महिनाको जेल सजाय भनेर अभियुक्त भनेर फौजदारी तरिकाले गरे मात्रै, नत्र त त्यो 28 करोड मात्रै सल्टाउनलाई त केही पनि हुन्न। त्यति त दिन्छन् बुढाले।
तर एउटा त्यो जुन कान्तिपुरमा आएको थियो नि त होला, यति 28 करोड कतिको त्यो तपाईँको स्रोत नखुलेको सम्पत्ति भन्ने कुरा, त्यो चाहिँ तपाईँको एउटा क्लिक मान्नु केमा आएको थियो क्या, यो यसरी यसरी अफवाह फैलाउने काम भएको छ यो चिजहरू भनेर न्यायाधीशलाई नै गरेको भनेर एउटा त्यो देखाएको छ क्या। त्यो बारेमा विचार गर्छु भनेर न्यायाधीशले बोलेको भनेर एउटा समाचार चाहिँ आएको छ। आउनु चाहिँ त्यो फेक कुरा हो, किन यसरी फैलायो, मिडिया ट्रायल किन गरियो भनेर चाहिँ उसले भनेको भन्ने कुराहरू चाहिँ आएको छ है। मलाई पनि त्यो बिहान कान्तिपुरले अब हुन त अब कान्तिपुर उसको त अलिकति उनै छ, तैपनि अब त्यो त्यत्तिको समाचारलाई चाहिँ झुटो त पक्कै नहोला भन्ने त लाग्थ्यो। अब फेरि अघि त्यो समाचारमा फेरि त्यस्तो कुरा आएछ रविको तर्फबाट। त्यस्तो चिज चाहिँ कसरी तपाईँहरूले गर्नुभयो यो चिज चाहिँ मैले भनौँ न्यायाधीशलाई नै भनेको कुरा म विचार गर्छु मात्रै भनेको छ न्यायाधीशले भनेर चाहेको थियो क्या।
न्यायाधीशहरू सबै अदालतहरू प्रत्येक जिल्लाका अदालतका न्यायाधीशहरू किन्नेकै भयो कि के हो त्यो कुरो? कुरो के हो के? अब एउटा न्यायाधीशले त्यहाँ म्याद थप्यो त ल ठिकै छ होइन, फेरि त्यो एकै प्रकारको केसलाई त एउटै म्यादमा लगेर त्यो अनुसन्धान गरेर सबैले प्रतिवेदन बुझायो भने त फेरि जिल्ला जिल्ला घुमाउनु पर्ने कारण के हो यो? मैले बुझेको छैन, यो चाहिँ बडो रहस्यमय छ। त्यो हरेक जिल्ला घुमाउनु पर्ने त होइन, हरेक जिल्लाको प्रहरी।
त्यो त बुझिराखेको छ त यार कमल सर यार, त्यो सरकारको कुरा हो, त्यो त बुझिराखेको छ नि त, प्रहरीले गर्ने नै कुरा हो, त्यसमा न्यायालयको त इन्भल्भमेन्ट नै छैन नि।
अनि कमल सर त्यस्तो हो भने त यहाँ सुन्नु न कमल सर, त्यस्तो त्यस्तो हो भने त हरेक जिल्लाको न्यायालयले दुई दुई वर्ष जेल हाल्यो भने त कति वर्ष उसले जेल बस्नुपर्ने हो?
त्यस्तो होइन, कमल सर, एकचोटि हजुर आफै जानु पर्यो क्या अनुभव लिन।
त्यो त सरकारले गर्ने कुरा हो त, न्यायालयको चाहिँ अब अझै भएकै छैन नि त्यो त। म्याथ थप्ने बेलामा उसमा पेस गर्ने हो। अब मात्रै न्यायालयको काम सुरु हुन्छ, असली काम त। यो त अहिले तपाईँको पुलिसहरूले सिआइबीहरूले त इन्भेस्टिगेसन नै गरे हो सरकारकै भनौँ न, मेन त गृहमन्त्री सरकार जे गर्ने छैन अहिले गर्ने त यिनीहरू।
ठिकै हो, ठिकै हो। हाल्दैन क्या हाल्दैन, यो सरकारले मुटु छामेको खालि 84 84 भनेर दिए धमास कस्तो कत्रो रहेछ मुटु भनेर छामेको। अस्तिको अब चुनावमा पनि केही लसरपाटो लाएन, यस्तै रहेछ भनेर छोडिदिन्छ।
होइन, त्यो त हो, तर मुख्य मान्छेलाई त्यो उसलाई अर्को जुन मान्छे हो, जुन मेन मान्छे हो, त्यो चाहिँ संरक्षणमा हुने, अनि उसलाई चाहिँ लतारी लतारी गरेर कहाँसम्म लैन्छ भने कि त्यो मुख्य मान्छे सबैको संरक्षणमा छ होइन। अब के हो के हो कुरै बुझिन्न।
त्यो त देखिरहेछ त सहकारीमा त्यो ऋषिकेश पोखरेलको श्रीमती घरमा हुँदा भगुवा भनेर रिपोर्ट बनाएको छैन, धनराज तपाईँको गुरुङको केस त्यसै चलेको छैन।
उसलाई चाहिँ लतारी लतारी।
अनि यो त त्यो त ठाडै देखिरहेको नि यो चिज पनि, त्यो त अब त्यो त नाङ्गा आँखाले देख्ने कुरा त हो नि। त्यो अब पछाडि त्यहाँ रिपोर्टमा अब गल्ती गरेका कुराहरू त त्यो देखिन्छ नै। अब मात्र एकजनालाई मात्रै पेलेर चाहिँ अरूको चाहिँ सर्वसाधारण जनताको पैसा चाहिँ फर्काउने काम भन्दा पनि एउटा पेल्ने काम त भए।
पैसा त आउन्न रे, पैसा त आउन्न,
अब होइन किन पेलिस, किन काम, किन जेलमा लगेर थुनिस भन्नु पनि मिल्ने कुरा छैन, किनभने उसले गल्ती गरेको छ भने त्यो पनि जेल जानु पर्यो।
पैसा फिर्ता त आउने कुरै छैन। बरु उल्टै फितलो ल बनाउँदैछ, फितलो कानुन बनाउने प्रयास हुँदैछ भन्ने सुनेको थिएँ। खासै त्यस्तो केही नै हुँदैन।
अनि
केही हुने
युवराज खतिवडाको त्यो सहकारीको
रमिताजी,
साध्य दाइ अब।
विषयमा एउटा अहिले अन्तर्वार्ता आएको रहेछ हौ, केमा त्यो सायद क्लिकमान्डु होइन कुनमा पो छ हौ। सहकारीमा चाहिँ तपाईँको यो गयो भने समस्या समाधान हुन्छ भनेर के लेखाएको छ हाम्रो अहिले पूर्व गभर्नरले, पूर्व मन्त्री, पूर्व गभर्नर, त्यहाँबाट छ्यासम।
अनि रमिताजी, उनले त आज त कड्किया छन् नि त, आकाश गए नि, पाताल गए नि, जहाँ पानी मुनि गए पनि सहकारीवाला सहकारी ठग छोडे अब छुट्दैनन् भनेर, सब समातिन्छन् भनेर भनिरहेको थियो त।
अनि पछाडिबाट एउटाले कठाल समातिरह्यो भए पनि फेरि आफैले आफ्नै कठाल समात्यो भने के गर्ने?
चौरासीमा देखाउँछु देखाउँछु भन्थे, कस्तो त रहेछ त माहौल यिनलाई थुन्दाखेरि प्रत्येक जिल्लामा।
स्थानीय चुनावमा छ नि सर, एउटा रमाइलो चाहिँ के भएछ भने हिजो बैठक थियो नि त एमालेको उसमा, त्यो स्थानीय चुनावमा जुन खालको यिनीहरूले आकलन गरेका थिए अहिलेको उपनिर्वाचनमा, त्यो मत घटेको पूर्वतिरको त्यो मत घटेको गर्दाखेरि एक किसिमको छटपट्टि चाहिँ राम्रै छटपट्टि भए होइन।
उम्।
पूर्वमा चाहिँ 5000 कति मत माओवादीले बढाएछ होइन, उनीहरूले अनुमान गरेको भन्दा ठ्याक्कै अपोजिट भयो। त्यो हिसाबले हेर्दाखेरि त अब एमाले भित्र पनि त्यो छ एउटा कुरा। अनि हिजो पनि उषा किरण भन्नेको फेरि एउटा क्लिप आएको थियो, अब अध्यक्षले भनेको ठिक। अनि केपी ओलीको भनाइमा पनि जस्तो चिनमा त उसको सी जिनपिङको विरोध गर्दैन नि त अध्यक्षको, यहाँ मेरो मात्र विरोध किन भनेपछि अब त्यो शैली, त्यो खालको शैली आएपछि त अब कुरोकानी बिचरा कस्तो पीडा भएको अहिले, त्यत्रो आलोचना भएको भएकै अब बोल्यो भने कार्यकर्ताले नि अलिअलि गर्न थाले। टियुमा गएको सिनेटमै थर्काएर एउटाले तँलाई माफ मागे पनि तेरो माफ स्वीकार्य छैन भनेर लगाइदियो। बुढा मान्छेलाई अहिले साह्रै पेले पेल्न त तिनीहरू पनि।
अनि बेहोरा कस्तो छ नि अनि त्यहाँबाट त भाषण दिँदाखेरि सुन्नु भएन उहाँ, यसो जे गरे नि केपी ओलीले गर भनेर भनेको चाहिँ अगाडि चाहिँ बस पनि यिनै सरकार हुँदा दुर्घटना हुन्छ भनेर आफै भन्दै थियो। अनि भोलिपल्ट फेरि त्यो प्रधानमन्त्री हुँदाखेरि चाहिँ जे भयो नि मलाई लाउँछन् भनेर भन्दै थियो आफै। अनि कामै त्यस्तो गरेको छ त।
अब त्यो त
अनि मान्छेले रङ्गशालामा गयो, अन्तर्राष्ट्रिय तपाईँको म्याच हुँदै गर्दाखेरि चाहिँ देश छोड भनेको छ देशको प्रधानमन्त्रीलाई। अनि जिल्ला गइसक्नु छैन, कालो झन्डा देखाएको छ, आफ्नै गृहनगरमा कालो झन्डा देखाएका छन्। त्यो त बेहोराले गरेको कुरा हो नि। हाम्रो प्रधानमन्त्री त झन् मान्नुपर्छ।
पहिलेदेखि फेरि जहाँ पायो चुनाव जित्नको लागि जे पायो गफ लगाएको छ। कुसमा रेल स्टेसन भनेको छ, कहिले कता चाहिँ उता के भनेको छ। अब यो आफ्नो साख आफै घटायो भने कि तिनले गफ लगाएर
साँच्चै।
त्यो रविको केसमा थपक्क एउटै ठाउँमा अनुसन्धान गरायो भए हुन्छ।
चाहिँ एउटा
अब त्यो ब्याकफायर जस्तै भइसकेको छ क्या उनीहरूलाई, जहाँ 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 लग्यो। त्यो धेरैलाई थाहा छ कि अब पक्कै पनि मै पनि भन्छु, मेरै पनि पर्सनल कुरा के भन्दाखेरि त्यो रविले गल्ती गरेको छ भने त्यसलाई जेल त हाल्ने हो, तर पनि त्यो जेल हाल्यो भन्दैमा त यिनीहरू राम्रा हुन् भनेर त कहीँबाट भन्ने ठाउँै छैन नि त, जनताले भन्दैन नि त त्यो चिज त। त्यो त यिनीहरूले पर्सनल लिएको छ रविलाई, अरूलाई छोडेको छ भनेर धनराजको त्यो ऋषिकेश पोखरेल भन्ने एमालेको नेताको त्यो श्रीमती धनराज गुरुङकोलाई चाहिँ किन पक्राएको छैन भन्ने कुरा नर्मल जनताले त देखिहाल्छ नि यार। अहिले त त्यो एकजनालाई पेलेर सकाउँछु भन्दैमा रविको राजनीति सिद्ध्याउला नि, सायदै सिद्ध्याउँछ नि होला, त्यो एउटा पार्ट भयो। तर रविलाई सक्दैमा यिनीहरू राम्रा हुन्छन् भन्ने त हुँदैन नि त, मान्छेले त्यता त गर्दैन नि त। त्यो चिज त मान्छेले हेरिरहेको हुन्छ त, अर्को अल्टरनेट खोजिहाल्छ नि जनताले।
नै हावादारी गफ लगाउनु पनि एउटा लिमिटेसन होला त। लिमिटेसन क्रस गरे जस्तो मान्छेले कहाँ पत्याउँछ त नि। अनि बिस्तारै
अरू कुरा त्यस्तै हो, भोलि बजार बढेन भने के गर्ने?
यो हावा नै हो नि। केही हुँदैन, भोलि नबढे पर्सि बढ्छ। भोलि नै चाहिँ सबै पैसा निकालेर हिँड्ने त होइन होला झोला बोकेर।
क्यान्डल चाहिँ मिठो बनेछ है कङ्गालजी।
एकदम मैले दिउँसै भनेको मार्केट सक्ने बित्तिकै निचे पानकी दोकान उपर गोरीका मकान। दामी क्यान्डल बनाएछ।
क्यान्डल चाहिँ दामी बनेछ, सङ्ग्रहालयमा सजाउने खालको क्यान्डल बनेछ।
ओ मार साहब, तल तपाईँ कमेन्ट लेख्दै नसुन्नु त माथि आउनुहोस्।
रा- रा-
भोलिको के समाचार भन्ने, तपाईँ भोलि समाचार बिहान के भन्नुहुन्छ?
राम्रो हो त्यो।
बजारको खुराक चाहियो नि त एउटा।
राम्रो हो सर आज क्यान्डल।
आज चाहिँ प्रकाश दाई र राजु दाई मक्ख, विनयजीले चाहिँ मल्टिब्यागर कम्पनी भन्ने बेलामा सबैको परे, हाम्रा त परेन।
ए उफ्रेर तमास छ आज मार साहबको, पुरै शिखर पनि परेको छ, शिवम पनि पर्यो अरे, एससिबी भनिदिनु भयो झन् पर्यो।
कसले हौ?
हाइड्रो चाहिँ अपूर्व सरले भनिदिनु भयो अरे, उहाँ त अब कहाँ भुइँमा खुट्टा छैन उहाँ मार साहबको। भोलि खतिवडाले भनिसक्यो अरे, के भनिसक्यो खतिवडाले?
ए, म छुटिसक्यो यार सुन्नु त हेत्तेरिका।
अब भोलिबाट दाइले भगवान भन्न छोडिदिनुहुन्छ अब।
भगवान प्राण प्रतिष्ठा प्राण
कुलमानलाई गाली गर्थे, कुलमानलाई गाली गर्न छोड्यो साथीहरूले, अब चाहिँ शान्त भयो।
होइन, प्राण प्राण प्रतिष्ठा गरेका, प्राण प्रतिष्ठा गरेका भगवान फेरि ढुङ्गाको बनाइदिए कि भगवान प्राण प्रतिष्ठा गरिसकेका थिए।
यो होइन, यो भगवान भगवान टर्नै पछि हुँदो रहेछन् क्या। 64तिर प्रचण्ड भगवान बनाएको थिए, त्यस पछाडि अस्ति 74को चुनावमा केपी ओली भगवान। बुढाले एउटा पोस्ट तल लेख्यो भने 99 भन्दा बढी चाहिँ तपाईँको राम्रो कमेन्ट आउँथ्यो क्या। अहिले 99वटा चाहिँ नराम्रो कमेन्ट आउँछ। अनि रविको किस्सा पनि त्यही हो, सबैको पालो आउँदो रहेछ क्या। त्यही भएर त कसले भनेको थियो भन्दाखेरि प्रदीप गिरी कि कसले भनेको थियो अरे क्या, कसैलाई बैमान कसैलाई राजनीतिमा तपाईँको एकदम चाहिँ विवादास्पद बनाउँछ भने त तिमीले एकपल्ट मन्त्री बनाइदेऊ भनेर भनेको छ कि नेपालको राजनीतिमा चाहिँ। त्यो त्यस्तै भइरहेछ।
अनि हाम्रो विष्णु विष्णु भिनाजुको पनि त त्यही भयो के अरे। अब दुई चार महिना पहिला काम गर्न पाएको थिएन, वाइ वाइ भएको थियो। अहिले 5-6 महिना भयो काम गरेर देखाउन सकेनन्। अब ती बुढा यता उता 7 अर्ब युज गर्छु भन्छन् फेरि। अझ फेरि तिनी पनि उस्तै काइँतिर रहेछन् मान्छे त। हेत्तेरी।
सकियो तिनको पनि। अब मान्छेले देखे के के न अब चाहिँ विष्णु विष्णु भन्थे, देखे नि त मान्छेले। अब ऊप्रति हेटेस बढिसक्यो।
हेटै नबढे नि भरोसा चाहिँ उडो, हेट त के बढ्नु।
होइन सर, हेट पनि बढिसक्यो सर, भित्रभित्र छ क्या सर। किनभने तपाईँको यत्रो भइसक्यो त के के मान्छेले त ओहो एकताका त खुट्टै ढोग्ने झैँ गर्न लागेको थिएँ के के विष्णु विष्णु भनेर। राम राम राम, ऊ आसी त कम्पनीले पुरै ऊ आसी।
यस्तो बेलामा कम्तीमा एउटा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँको अलिक ख्याति विख्यात परेको त्यो सम्बन्धी एउटा अर्थशास्त्री हुन्छ नि, त्यो चिज चाहिँ अर्थमन्त्री बनाउनु पर्ने हो नि। त्यो चिजमा भएको चिज त हुन त अब सबै
ख्याति विख्याति पढेर
हजुर।
चिज मिलाउनु पर्छ राजनीतिमा।
उहाँ नुवाकोटी दाइले त ख्याति विख्याति होइन, नुवाकोटे माइली दाइले त, नुवाकोटे कान्छा दाइले त ख्याति विख्याति विश्वविद्यालयमा अमेरिका गएर पढेर आएका।
के के न ऊ ऊ आइसकेपछि कम्पनीको नाफा बढ्ने झैँ गरेको थियो एकताका त।
अनि नापे बाटो नापे चाहिँ हो के नापे त तिनले?
होइन, तिनले नमानेन् यता अब एमालेको तर्फबाट होला नि त, यो के अरे तपाईँको ऊ होला नि, सबैले त्यसरी त भन्न मिल्दैन नि, गयो तिनले नगरे होलान् अथवा गरेनन्, त्यो अलग पाटो हो। अब पढेकोलाई त कम्तीमा ज्ञानलाई तपाईँको उनीहरूले गएको विद्वतालाई चाहिँ हामीले त्यसो भन्न मिल्दैन नि।
ए सर, विद्वता हो नि त। हाम्रो बाबुराम थिए, बाबुराम त के के पिएचडी गरेको डाक्टर भन्थे त मान्छेले।
अनि यो अर्थ यो मैले
यो तपाईँको मार्केटको
त्यतिखेर राम्रै त काम गरे, के बिगाएर डाक्टर
नबुझेको कुरो क्या।
मार्केटको योग्यता र अनुभवको योग्यता फरक हुन्छ क्या सर।
बाबुराम भट्टराईले? के सेयर बजार जुवा घर भने म त्यति मात्रै हो, अर्थतन्त्रको कुरा हो क्या सर, बजारको कुरा होइन।
अनि
हामीलाई अहिले बजार सुधार्नु पर्ने जरुरी छैन, अर्थतन्त्र सुधार्ने बजार आफै सुध्रिहाल्छ।
अनि विष्णु पौडेलले चाहिँ के चाहिँ बिगाऱ्यो त क्या?
सर, त्यो पनि कहीँ त्यस्तो मान्छेले, त्यस्तो पोस्टमा बसेको मान्छेले भन्ने कुरा हो। त्यसो भन्ने भएको भए कुनै पनि देशमा जुवा घर गराउने त्यसलाई त्यो मान्छेलाई जुवालाई घर लाउँथ्यो भने त्यो उथिएरै खारेज गर्न पर्दैन? त्यस्तो पनि कहीँ भन्ने कुरा हो। यो कुरामा कति पनि छुट छैन सर खास। यो
होइन
जुवा घर त होइन,
करोडौँ सर।
सर, त्यो भन्ने कुरा त होइन कि अब त्यो कुरासँग होइन क्या, अहिले बजारको कुरासँग
जुवा घर भन्दा नि होइन, भट्टराईजी भट्टराईले
होइन, कति
होइन,
भनेको त भट्टराईले
लेभलको कमन
अर्थतन्त्रको कुरासँग
फेरि
सेन्स कम भएको मान्छे हो त नि,
कुरा हो क्या।
होइन, भट्टराईले फेरि स्पष्टीकरण दिए त अस्ति भट्टराईले फेरि स्पष्टीकरण दिएछ।
त्यस्तो पनि बोल्ने त अर्थमन्त्री भएको ठाउँमा।
म जुवागर भनेको अर्थ के हो भने दुई चारजनाको मुठीमा रह बजार। अनि त्यो अहिले पनि दुई चारजना मान्छेकोमा छ, गतिला कम्पनीको ल्याउँदैनन्। केही केही वित्तीय ब्याङ्क संस्थाहरू बाहेक अरू चाहिँ सबै थोत्रा कम्पनीको मात्रै ल्याएछन् भन्ने जस्तो कुरा गरेर मैले बुझेको छु। आठ क्लास पास गरेका ती काइँतीहरूले भन्दा भनेर दिए त अनि बुढाले।
त्यो त रमिता रमिता सर, त्यो त पोलिसी ल्याउनु पर्यो नि, नियमहरू ल्याउनु पर्यो।
त्यो त ठिक हो त, भएकै त्यही हो त नि।
उही बाहिर मुखा जसले पनि म यति यति अर्ब म चलायमान गराउँछु भने चाहिँ उसले उसले यति गरेछ भने चाहिँ त्यो कुन तरिकाले म्यानिपुलेट भएछ, त्यसको त्यो सिस्टम ल्याउनु पर्यो नि त। ल्याउने के होइन, मुखले बोलेर त कहाँ आउँछ नि, पैसावाला हुनेले त हो नि त आग लाउने।
अब त्यस्तै कुरा गर्ने भने त त्यही त हो त, धागो लाउने भने नि त्यही भएर जुवा घर बनायो त। धागो लाउनेले हो भने त्यो।
अनि ल्याउनु पर्यो नि त उनले त्यो बाहिर बोलेर यति भयो उति भयो, उही विष्णु पौडेल गएर यो सेयर मार्केट माथिबाट तल किन आयो मलाई भनिदिनु पर्यो अरे, भनिदिनु पर्यो अरे ल्याएर हेर त के बोलेको त्यो मान्छे।
सरहरू अनि यो विष्णु पौडेलले चाहिँ के बिगाऱ्यो क्या?
मलाई नि भनिदिनु पर्यो त्यो, मलाई नि भनिदिनु पर्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 1900 कसरी पुग्यो भन्ने कुरो मलाई नि विश्लेषण गरेर सुनाइदिनु पर्यो भएन।
हो त नि, भनिदिनु पर्यो मलाई भन अरे कि त्यो विष्णुले के भनेको होला त्यो बेला।
अर्थ।
बाबुराम भट्टराईले भन्दै त नि दुई बाबुराम भट्टराईले भने जसरी भएको थियो, जुवा घर बनाएपछि भएको।
हो नै त, त्यही त के अन्त हो जस्तो छ त, होइन छैन। एनएफएस 2500 पुगेकै देखाइदिएको जुवै त हो त।
त्यतिखेर हो, त्यतिखेर बाबुराम भट्टराईले त्यतिखेर भनेर छन्, अहिले पनि सम्मान छ भनेपछि तपाईँहरूले बुझ्नु ठिकै बनाएर हो।
तपाईँको हो कहिलेकाहीँ कहिलेकाहीँ हुकुम कहिलेकाहीँ त्रिपल के अरे बादशाह एका मिसीलाई दुक्की जुटले नि चाहिँ नि थर्काएर खाने रहेछ। त्यो दुक्की जुट होइन एनएफएस भनेको, दुक्की जुटले खाएन 2500 पुऱ्याएर स्ट्यान्ड चार्टरलाई 600मा छोडेर 2500 एनएफएस पुग्दाखेरि जुवाभन्दा अर्को के हो त्यो? What is that?
A Ramita sir, त्यो दुक्की जुट होइन सर, एका टप के अरे एका टप हो।
अनि एका टपले खाइदियो नि त, अनि खाएपछि गर्नुहुन्छ के? त्यो जुवै हो के। हामीले यहाँ स्वीकारेर पैसा लगानी भएको छ नि त होइन?
सेयर मार्केटलाई चाहिँ जुवा घर भनिदिनु भयो कि भनेर
नबुझ्नेले भने हो त्यस्तो बेइमानी त्यो जुवाडेहरूले
जुवा त तिनीहरूले बनाएकै हो नि।
क्र्यास भयो भने त्यो।
भने होइन, जुवाडेहरूले भने त बाबुराम भट्टराईले बुझेको।
यो बजाउँ बजाउँ बजाउँ।
यो यो विष्णु पनि चाँडैभन्दा चाँडै निकालिदिए हुन्छ यसलाई, बरु गगन दाई आए केही गर्छ।
सेयर मार्केटलाई चाहिँ जुवा घर भनिदिनु भयो कि भनेर
होइन, नबुझ्नेले भने हो, त्यस्तो बेइमानले त्यो जुवाडेहरूले
यो बजाउँ बजाउँ, कसले बजाउनु लाग्छ लु बजाउनुहोस्।
क्र्यास भयो भने त्यो।
भने। होइन, जुवाडेहरूले भने त बाबुराम भट्टराईले बुझाएको छ कि त्यो दुई पैसा मान्छे जसले चाहिँ आठ क्लास फेल भएको त्यसले बुझाएको छ?
कडा दिएछन् बुढाले।
त्यसलाई त तैँले पिएचडी गरेको तेरो औकात कुन हो हामीलाई थाहा छैन बौला।
ए अहिले भन्नुहुन्छ।
पार्टीमा नजाउँ है सरहरू।
यति राति राति भनेर त।
मलाई चाहिँ मलाई चाहिँ नेपालको सबैभन्दा मनपर्ने चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराई हो सरहरू। किन भने चाहिँ
होइन, बाबुराम पालोको काम पनि भएको छ नि त बाबुरामले चाहिँ।
एउटा मात्रै लजिक भन्छु क्या मलाई। काठमाडौँको बाटो अहिले म जान्छु नि, जुन बाटो छ नि, त्यो बाटो बनाउनका लागि विपक्षी दलका नेता डोजर अगाडि आएर उभिएको थाहा छ, तर त्यो बेला पनि त्यो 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 फराकिलो बनाए। त्यही एउटा कामको लागि म सधैँ सम्झिन्छु बाबुराम भट्टराईलाई। अरू के के गरौँ बा तपसिला कुरा हुन्, त्यो चाहिँ म मान्छु क्या। त्यो संसदमा तपाईँको राप्रपाको नेता कमल थापाले उभिएर म उहाँको विरुद्धमा हो, उहाँ राजतन्त्रवादी, म राजतन्त्रवादी हो, गणतन्त्रवादी हो, कुनै मेल छैन, तर पनि मलाई यो कुराको लागि म सलाम गर्छु भनेर उसले कमल थापाले पनि भनेको कि यो चिज चाहिँ।
पवन सर, त्यसै त हजुरले त केपी बाबालाई पनि सलाम गर्नु पर्यो नि। जे भए पनि केपी बाबाले पनि त भत्ता ल्याइदिए नि त। हो, त्यो कुराले पनि त त्यसै एउटा न एउटा कुरो त जसको पनि राम्रो हुन्छ हो।
भत्ता ल्याएर कसरी राम्रो हो? हाम्रो पैसा नचाहिने नचाहिने मान्छेलाई दिएर भत्ता ल्याएर हुन्छ नि
भत्ता ल्याएको राम्रो होइन है सर।
त्यो त तपाईँको जे भए पनि हाम्रा बुढा बुढा आमा पाकाले त पैसा पाएन भनेर खुसी छ नि त।
देशमा नसक्ने स्थितिमा।
तपाईँको आमा बुवाहरू चाहिँ ज्येष्ठ नागरिकहरूले सुविधा पाएको तपाईँलाई बेखुसी छ।
बेखुसी छ, बेखुसी। अरबपतिलाई पनि तपाईँको भत्ता दिएर हुन्छ बुढा भयो भन्दैमा? गरिबले पाएको छैन, गरिबलाई दिनु पर्यो नि।
देश सिधाएको, देश सिधाएको त्यो एमालेको 50 रुपियाँ सुरु भएको त्यो वृद्ध भत्ताले देश सिधाएको, त्यसमा त दुई मात्रै छैन। कहाँ गएर बहस गर्नुपर्छ गरौँ आउनुहोस्।
लु मैले यो कमल सरलाई बस गर्न जिम्मा दिएँ उहाँलाई, लु उहाँसँग गर्नुहोस् यो कुरा चाहिँ।
एकदम म पनि म पनि।
देश सिधाएको त्यहीँबाट सुरु भएको हो। देश चाहिँ पुरै लम्फू बनाएर देशलाई चाहिँ कङ्गाल बनाउने काम त्यही वृद्ध भत्ताबाट सुरु भएको, सुरुमा 50को लागु हो।
अलिक दिनपछि त्यो 400बाट कम्पिटिसन हुँदै अहिले 4000 बनाए होइन। अब त्यो अलिक कसले कुन ल्याएर 5000, अस्ति कसले 5000 बनाउँछ भन्दै थियो।
त्यो फिनिसै हो त्यो। त्यो काठमाडौँमा कुकुर पालेर कुकुर छवटा कुकुर पाल्ने बुढाले नि वृद्ध भत्ता बुझेर खाएको छ। त्यस्तो पनि हुन्छ, समान वितरण हो त्यो पनि।
ऊ मैले बल्खुमा माकुने सुतेको मैले देखेको हो नेपाली सर। यो चाहिँ तपाईँले सत्य कुरा बोल्नुभयो। त्यतिखेर चाहिँ त्यो कारणले गर्दा पनि तिनीहरूलाई भोट दिएन। त्यो चाहिँ म एउटा सल्युट गर्छु बाबुरामलाई। अरू जेसुकै गरे पनि एउटा असफल नेताको रूपमा मानियो जे भए पनि नेपालको राजनीतिमा, तर कम्तीमा पनि त्यो चिजको लागि चाहिँ म त्यो बाबुरामलाई मान्छु क्या, अरू प्रधानमन्त्री हुँदा भन्दा चाहिँ।
यो वृद्ध भत्ता कति वर्षदेखि सुरु हो सरहरू?
51 सालदेखि।
कति वर्ष पुगेकोले वृद्ध भत्ता पाउँछ क्या?
68।
पहिले 70 थियो, अहिले 65मा झरेको।
अहिले त अहिले त 68 68 होला।
68 हो, 68।
जात अनुसार, जात अनुसार।
68 हो।
भनेपछि शेरबहादुर देउवाले वृद्ध भत्ता वृद्ध वृद्ध भत्ता
68 भन्दा माथिकाले भोट हाल्नै नपाउने भन्ने नियम बनाइदिए हुन्थ्यो नि।
होइन, दलितहरूको 60 वर्ष
पाउँछ कि पाउँदैन सरहरू शेरबहादुर
पाउँछ, पाउँछ।
है।
देउवाले?
शेरबहादुर देउवाले पाउँछ नि।
दलितहरूको 60 वर्ष।
पाउँछ।
पाउँछ।
दलित ल
हो र?
पाउँदैन होला तिनीहरूको त भत्ता, अरू भत्ता नि तिनीहरूको त हुँदैन, अरू भत्ता नि हुन्छ नि, पाउँदैन।
60 वर्षको उमेरमा वृद्ध भत्ता। राम राम राम। दलितहरूलाई 60 वर्षबाट छ ल हेर्नु त। कहाँबाट देशले खेप्छ यार। आखिरी जात भात एउटै हो, काटेर रगत आउँछ भन्ने, दलितलाई 60, अरूलाई 70, जे मनलाग्यो त्यही। अब त्यो पैसाको कुनै चाहिँ।
सर, यसको कुरा त लोकसभाको जुन कोटातिर भित्र गइन्छ नि, त्यहाँभित्र चाहिँ उनीहरूले दलितहरूले चाहिँ त्यहाँ तपाईँको कामी दमहरूले चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ खोजी खोजी टिक लाउँछन्, अनि बाहिर निस्किसकेपछि त्यसैलाई चाहिँ विश्वकर्मा भन्दा रिसाउँछ। छोडिदिनु न, कामी त होइन कि विश्वकर्मा भन्दा रिसाउँछ।
के यो ठिक हो त?
त्यो संसदको बैठक बसेको एकपल्ट भत्ता 1000 रुपियाँ छ कि 2000 रुपियाँ छ, दिनमा चारपल्ट पनि बस्छन् है, कहिले कहिले चारैपल्ट आउँछ भत्ता चाहिँ।
यो वृद्ध भत्ता हटाउन चाहिँ कसैले सक्दैन। एन्टी ठ्याक्कै बुमऱ्याङ हुन्छ, कसैले सक्दैन।
अँ, त्यो भ्याइन्छ नि बड्डाहरूले हाम्रो पैसा काटिदियो भनेर भोटै हाल्दैनन्।
गाह्रो छ। गएको।
त्यही डरले चाहिँ त्यो काट्नै सक्दैन। तर यस्तो गर्नुपर्ने कि त्यहाँ त्यत्रो एमाउन्टहरू खर्च भएको छ। एउटा पालिकामा एउटा चाहिँ ठुलो सेन्टर बनाएर जुन घरमा चाहिँ बाबुआमाले दुःख पाएका छन्, छोराछोरीले नपालेका त्यस्तो दुःख पाएको मान्छे त्यहाँ गएर बस्ने अप्सन टाइपले सुविधा सम्पन्न त्यो बनाएको भए बरु त्यो एकदम कम पैसामा चाहिँ राम्रो सुविधा हुन्थ्यो। अब यहाँ त अब तपाईँको चाहिँ अब व्यथिति छ क्या, के भन्नु अब, कन्ट्रोल पनि कसरी गर्छ सरकारले, गाह्रो छ। मेकानिजम नै भएन क्या। अधिकृतको तलब पनि बुझे के अरे पेन्सन पनि खाछ, वृद्ध भत्ता नि खाछ।
अब महिनाको 10 लाख भाडा बुझ्ने नि वृद्ध भत्ता बुझ्न कहाँ छ? कसरी डिटरमाइन गर्ने के यस्तो के चाहिँ बाउन्ड्री गर्ने होइन? बहुत गाह्रो चिज भयो यो, हटाउनु पनि गाह्रो, निल्नु न ओकुल्नु भयो कि वास्तवमा यो वृद्ध भत्ता।
कहाँ अस्तिसम्म त कम्पिटिसन पो त त्यो तपाईँको 65मा झार्ने, त्यसपछि 70बाट अनि बढाउने चारदेखि पाँच पाँच पनि बनाएको थियो एकपल्ट घोषणापत्रमा।
होइन, त्यो केपी ओलीले घोषणै गरे हो नि चुनावमा,
पेन्सन खानेले पाउँदैन है वृद्ध भत्ता चाहिँ।
अनि अनि त
म हाम्रो सरकार आयो भने 5000 ग्यारेन्टी हो भनेर चाहिँ यहीँ कर्णाली प्रदेशमा आएर बोलेको छ आमसभामा केपी ओलीले।
सरकारी तलब भत्ता खाएको या खाने मान्छे कसैले
दोहोरो भत्ता केहीले खान पाउँदैन, पेन्सन मात्र हैन, अरू दोहोरो भत्ता पाउँदैन।
कुनै पनि सरकारी तलब भत्ता खाएको कुनै पनि व्यक्तिले यो वृद्ध भत्ता पाउँदैन है।
त्यो चाहिँ होला, तर यहाँनिर तपाईँको कति गाउँमा कस्ता तपाईँको भने हुने खाने मान्छेहरूले भत्ता लिइरहेछन्।
यो यो भर्खर भर्खर बनेको हो कि एक दुई वर्ष भयो। एक दुई वर्ष मात्रै भयो नि त यो नियम लागू भएको, नत्र दोहोरो बुझिरहेको थिएँ नि।
त्यो त बुझेका हो, नियम पहिले थियो क्या तपाईँको।
जिन्दगीमा दियो कमाइ जिन्दगीमा सेयर बजारको भन्दा दियो कमाइ त्यही वृद्ध भत्ता होला जस्तो मेरो त।
कमल सर, त्यो त बढ्दै जान्छ, पछि पछि पनि बढ्न सक्छ है त्यो त।
न न टिएमएस झन्झट, न टिएमएस झन्झट, न ब्रोकरको दलाली, महिना 5000 खुसी खुसी बुझ्यो बेकारमा।
सेयर बजारमा बरु घट्न सक्छ, त्यसमा त सधैँ बढ्ने चान्स मात्रै छ
हँ?
त्यसमा
है कमल सर।
अब धेरै वर्ष
पनि अब कमल दाइ चाहिँ जहाँ थर परिवर्तन गराएर 60 वर्षबाटै सुरु बुझ्नलाई सुरु हान्न पर्यो कि जस्तो लाग्छ।
अब धेरै वर्ष अब खासै धेरै वर्ष कुर्न नि पर्दैन, म त त्यही वृद्ध भत्ता आशा छु।
उम्,
जिन्दगीमा कमाइ भने त्यति होला जस्तो।
उम्।
तपाईँको बेलासम्म 15,000 बनाउन् कमल सर।
थर
15,000 होइन कमलजी, हाम्रो बेलातिर त्यो भत्ता नै हटिसकेको हुन्छ।
कमाइँदैन। अनि राज्यले यही पारा भन्दा थाम्नै सक्दैन,
अँ,
थेग्नै सक्दैन अहिले पेन्सन
अनि कहाँबाट होस् त।
अँ,
त अहिले नै थेग्न सकेको छैन वास्तवमा। गाह्रो छ नि, त्यत्रो पैसा जान्छ। अनि आयु बढ्या बढेछ मान्छेको सरदर आयु, सहरी जनसङ्ख्याको आयु त कति 76 77 पुगिसक्यो, कहाँ दिएर साध्य लाग्छ भने।
सहरी गाउँले पनि अहिले बढेको छैन, औषधि उपचार यताउता भइहाल्छ, यताउता गरेर चन्दा उठाएर भने नि अनेक गरेर नि अहिले अनि त्यहाँ सरकारको त खै सक्दैन, अब 2-5 वर्ष खुवाउला, त्यहाँपछि के होला। अनि कुन दिनबाट सरकारले चाहिँ अहिले जति दर्ता भए भए, अब नयाँ दर्ता चाहिँ 80 वर्षमाथि भनेर भनिदिनु बेर लाउँदैन।
अब यो बाध्यता कुन चाहिँलाई पर्छ, अब हिम्मत गर्ने त्यही त, हिम्मत कसले गर्ने भन्ने मात्रै हो क्या यो अहिले इभन।
त्यति आँट गर्नु त्यति आँट गरे पनि बहुत ठुलो कुरा हो कि आर्मीलाई त्यति आँट गरे नि बहुत राम्रो कुरा हो। त्यो बिस्तारै चाहिँ अब कटौती हुँदै जाने थियो।
हो हो।
बहुत ठुलो कुरा हो त्यति आँट गरे पनि।
हो, यो उसले देउवाले चाहिँ 68 बनाउनै नहुने 70लाई वास्तवमा भन्ने हो भने अब यो अलिकति गल्ती गर्यो यसमा, गल्ती भएको हो यो। 70लाई बरु 75।
अनि अर्कोले अर्कोले 65 भन्दै त अनि के गर्नु त?
अब अर्कोले 5000 भन्दै हिँड्ने अनि के हुन्छ, कम्पिटिसन चल्यो भयो लौ त भनेर।
होइन, उमेर पनि 65 भने त भयो अनि 68मा गएर टुङ्ग्याएको होला नि।
त्यही त नि।
68को मान्छे त अहिले त यङै हुन्छ त।
हो हो।
68 मान्छे त बेसकन यङै, बाटा हिँड्दाखेरि नि त्यो कपाल कता कति रङ्गाएर त्यो कालो बनाएर हिँड्ने मान्छे त कहाँ 68मा
कपाल काली साली हालेर,
मजाले नि यङै हुन्छ नि त्यो त।
देखिन्छ त अनि।
काली साली हालेर।
अझ झन् अब बाहुन छेत्रीहरूमा भयो होइन, अरू ठाउँ दलितहरूको 60 वर्षबाट छ ल हेर्नु त, 60 वर्षमा वृद्ध भत्ता।
त्यही त नि, अब यो सक्दैन सरकारले। अब यो 75, अब 5 वर्षपछि 75, त्यहाँबाट अर्को पाँच वर्षपछि 80, अनि अर्को 5 वर्षपछि 85, लास्टमा गएर 90 पाँच माथिलाई मात्रै दिने भन्नुपर्छ, अनि मात्रै सक्छ राज्यले, नत्र सक्दैन।
अनि भत्ता खानका लागि डोज खाँदै बस्दै।
यस्तो भने उमेर धेरै मान्छेलाई दिँदाखेरि त्यो लक्षित वर्गमा चाहिँ जाँदैन है यो भत्ता। धनीमानी मात्रै बाँच्ने हुन् 80भन्दा माथि। जुन लक्षित वर्ग छ, गरिब मान्छेहरू चाहिँ 80।
धनी बाँच्छ के भन्नुहुन्छ, गरिब बाँच्छ, धनी बाँच्दैन अहिले। के को धनीले खानै सक्दैन
होइन
यहाँ कुरा आयो, एउटा रियल कुरा आयो।
प्रेसर र सुगरले।
रङ प्रेडिक्सन गर्नुभयो है उहाँले, गरिबै बाँच्छ बढी।
सेयर बजारमा लगानी गर्ने मान्छे होइन, यहाँ एउटा राम्रो कुरा आयो। सेयर बजारमा लगानी गर्ने
पाप
यहाँ छ, डेटा हेर्नु
मान्छे
परिक्रम घटाउनु।
न।
यो तनावले गर्दाखेरि, सेयर बजारमा लगानी गर्ने मान्छे तनावले गर्दा 68 वर्षभन्दा बढी बाँच्दैन। तिमीहरू किन चिन्ता गरेको, तिमीहरूले खान पाउँदैन भन्ने कुरा आयो।
पाउँदैन।
त्यो चाहिँ हो है, यो स्ट्रेस र तपाईँको एन्जाइटी पेन डिप्रेसनले बाँच्दैन, सही कुरो।
अनि यहाँ अनि यहाँ माथि एउटा आएको छ फेरि यहाँ यो केपी ओलीको चाहिँ उहाँ स्विस ब्याङ्कमा चाहिँ राधिकाको नाममा चाहिँ 41 करोड है कति डलर चाहिँ पैसा, 41 कति पैसा चाहिँ भेटियो भनेर यहाँ जी न्युजले इन्डियाले हालेको यहाँ माथि मैले एउटा पिन गरेको छु। यो कहिले पुरानो हो कि नयाँ हो, यसलाई हेरौँ त
यसको त
यो
साथी हो।
यसको त इतिवृत्तान्त, यसको अस्ति लेख होइन
पुरानो होला हौ आरबी सर यार, यो भाइरल आज भोलि यो बिहानको थप्पर
के के भइरहेछ
आरबी सर,
हानेको र
आज यो के के
आरबी सर,
यो भाइरल गराएको खान।
आइरहेछ कोइरेलीको युद्ध।
यसको चाहिँ इतिवृत्तान्त लेखेर हाम्रो साथीले किरण चापागाई भन्नेले कम्बोडिया काण्डको बारेमा एउटा आर्टिकलै लेखेको छ। यी सबै कुराहरू कसरी आए, कुन तरिकाले आए भन्ने कुरा यी यस्ता पछाडि नलाग्नुहोस्।
होइन, यो चाहिँ स्विस ब्याङ्कमा रे राधिकाको, यो चाहिँ इन्डियाको जिटिभीको छ नि त्यो एउटा त्यो इन्डियन त्यो एउटा त्यो
सुधीर शर्मा हो यो। सुधीर यस्तो हो क्या आरबी सर, यो मान्छे भनेको त्यतिखेर त्यो यो ओलीले तपाईँको
होइन, त्यो कामै छैन यी मिडिया यसरी आएको चाहिँ न्युजहरूमा केही कुराहरू छैन।
विरोध गरे, विरोध गरे।
त्यस्ता पछाडि लाग्ने होइन, फाल्टु कुरा हुने जम्मै जनतालाई बहकाउने काम मात्रै हो। यो स्विस ब्याङ्कमा नि छैन, कम्बोडियामा नि छैन, क्लियर कुरा हो त्यो चाहिँ।
होइन, त्यसरी भन्नुभन्दा पनि नि कमल सर, यो चिज चाहिँ तपाईँको यो सुधीर शर्मा भनेको त्यो इन्डियातिर के अरे इन्डियालाई बढी गाली गर भनेर त्यतिखेर चाइनासँग हो भने प्रो चाइना भयो भनेर इन्डियामा यस्ता न्युजहरू धेरै आएको थिए त्यो बेलाको भिडियो हो होइन।
यो चाहिँ मोदीको अनुमान होइन यो?
अनि कम्बोडिया पनि त्यसो
यो मोदीको अनुमान हो नि त यो पत्रकार होइन?
यिनीहरू त अब इन्डियामा त मोदीको हनुमान बाहेक को टिक्छ र? त्यो एक दुईवटा त्यो के अरे त्यो मात्रै हुन् त्यो नटिक्ने भनेको एनडिटिभीको त्यो के अरे एउटा पत्रकार रविश कुमारहरू त्यस्तै त्यस्तै मात्रै हुन्। अरू त त्यहाँ युट्युबर मात्रै छन् अलिकति, नत्र भने त न्युज च्यानल खोलेका त त्यो मोदीको विरुद्धमा गयो भने त हाम्रो जस्तो देशमा कहाँ पाउँछ र गाली गर्न।
प्रष्ट भने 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 नि। अनि त्यो कुरा किन तपाईँहरूले चाहिँ नि मोदीको यत्रो गुणगान गाउनुहुन्छ भन्दाखेरि कुन रिस्क लिएका भाइ, वो सब आ रहा है, वो चल रहा है दाना पानी, वो कौन रिस्क लेगा, यस्तो रिस्क लेने का नहीं भनेर भन्नु डाइरेक्ट भने तिनीहरूले।
अनि दाइ तपाईँको त्यो अलिकति केही भन्ने बित्तिकै जेलमा सडाइन्छ त मान्छेलाई। हाम्रो जस्तो कहाँ स्टेडियममा गएर तपाईँको देशको प्रधानमन्त्रीलाई गाली गरेर दिन्छ, त्यो मान्छे जेलभित्र सडिन्छ त्यहाँ। त्यो तपाईँको मब लिन्चिङ गरिदिन्छ इन्डियामा त ताल पुऱ्याउने तपाईँ भिडले मारिदिन्छ जनता। त्यो एउटा के पत्रकारलाई मारे होइन तपाईँको त्यो त्यस्तो छ अनि छुटै छ क्या तपाईँको धर्मको नाममा। तपाईँको के सेना भन्छ को सेना भन्छ, मान्छेले मारे हुन्छ, कतिखेर निस्किन्छ, गोबर खाँदै ट्याकट्याकै हिँड्छ। अनि त्यस्तो तपाईँको धर्मको राजनीति गरेको त केपी बाले पनि झन् नि मोदी स्टाइलको राजनीति गर्न खोजेको थियो, साइबर सेल भनेर त्यो साइबर सेना खडा गरेर, तर यहाँ चाहिँ अलिक सक्सेस भएको।
ल विवेकजी, ल विवेकजीले के भगाउने भन्नुभएको छ? मसान भगाउने भन्नुभएको छ। ल विवेकजी एकपल्ट भगाउनु ल।
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तीनवटा वेब र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाँधु। जंगलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै। भर पर्ने लहरे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भ्याउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, श्री तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, सिद्रालाई बिक्रीमा राख्ने, सिद्रा बढेर होएर हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। सिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाबु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलासी गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
लु मसान पन्छिसक्यो है सरहरू।
त्यो च्याटमा जेपिटी नलेखनु यार, साथीभाइहरूले चाहिँ आफ्नो रमाइलो गर्नुको लागि गर्नु, सबैलाई चाहिँ उ हुन्छ। के लेख्नुहुन्छ यार तपाईँहरू? ल डिलिट गरिदिनु भयो।
आज हाम्रो लक्ष्मी दाजु बोल्नु भएको छैन। लक्ष्मी दाजु, तपाईँ सुन्दै हुनुहुन्छ?
फेके लक्ष्मी दाई हुन् यिनी फलोवर्स हेर्दाखेरि के।
ए हो र? होइन, लक्ष्मी दाईले आफ्नै नाम राखेर आउनु भएको छ र? होइन, लक्ष्मी दाई नै होला।
होइन, डिबी थिचेर हेर्दाखेरि मलाई लाग्दैन।
कोही फेके छैन
होइन होइन,
65 फ्रेन्ड्स हुन्छ
हेर्नुहोस्।
उहाँको त्यो फ्रेन्ड भनेर
नि
नाम नाम नक्कली भए पनि होइन, नाम नक्कली भए पनि सक्कली मान्छे सक्कली हो।
हेर्नुभएको त्यति नै हुन्छ, 65 देख्थेँ थोरै।
कोही फेके छैन मान्छेले एउटा एउटा टाउको त बोकेर हिँड्या, त्यो टाउको त सक्कली हो नि, सुन्ने मान्छे त त्यही मान्छे नै हो, त्यस कारणले नक्कली होइन।
ए ल त्यो भए ठिक छ। ल जाओस् दा, ल ल दाजु, ल ल। फेके भयो नि जाओस्, केही भएन।
फेके नै भयो नि मान्छे त मान्छे हो नि।
रमिता सर, अब आज समाचार भन्नु पर्यो के?
त्यो समाचार फेरि दाइ अघि नै आएको थियो नि हाम्रो साथीहरूसँग गफसफ हुँदा त्यो तपाईँको बोली अलिक नफड्किने बोली छ, नफड्किने बोलीमा समाचार आउनु पर्यो दाइ आज।
समाचार 3200 नकटिकन आउँदैन। 3200 माथि गए।
नै नै आउँछ।
समाचार आयो।
होइन कमलजी, अलिकति जिउमा फुर्ती नै छैन, फुर्ती भए पो समाचार सङ्कलन गर्नु यताउता गरेर भन्नु।
नेपाली सेवामा तपाईँहरूलाई स्वागत छ।
24% ब्याज, 24% ब्याज, 24% ब्याज 50 महिनामा ठ्याक्कै त्यो लिएको अमाउन्टको डबल हुँदो रहेछ। हेर्नुहोस्, जिन्दगीमा ब्याज तिर्दा तिर्दै हैरान भइयो। त्यो साउ आएर फर्लक्क चाहिँ नि त्यो सेयर बेचेर उम्केर चाहिँ नि कुन दिन खुट्टा तेर्सो बनाएर बस्ने हो, मलाई टेन्सन भइसक्यो हेर्नुहोस्।
अनि कमल सर, अब त सजिलो रहेछ रिपोर्टिङ गर्न पनि। तपाईँले त्यतातिर छोडे कि कसले के भन्नुभयो। अनि यहाँ त अनि तल तलतिर बस्ने आएर चुप लाएर अर्को आइडी माथि बोल्दै पनि गर्ने, अनि चट्ट अनि तपाईँको त्यहाँबाट चाहिँ समाचार दिने। त्यो गर्दाखेरि असो त्यताबाट पनि पैसा कमाउनु पर्ने भयो।
हाम्रो राजु दाइ आएको भए इन्टरभ्यू लिनुहुन्थ्यो।
कहीँ जानु परेन, यहीँ आएर बस्दा भइहाल्छ आर्थिक समाचार लेख्नलाई।
नेप्सेको डोरीमा झुन्डिएर यात्रा गर्दा डोरी चुँडिएर घाइते भएका केही लगानीकर्ता आज बुधबार सामान्य उपचारपछि घर फर्केका छन्। उनीहरूको हिजोको अवस्था चिन्ताजनक रहेको भए पनि आज भने अलि लामो सास फेरेका थिए। एकै दिनमा कमाउन झुन्डेका उनीहरू राम्रोसँग समाउन नसक्दा भुइँमा झरेका हुन्। निफ्राले बम्पर लाभांश दिएपछि लगानीकर्ता घडेरी किन्न हिँडेका छन्। उनीहरूले नयाँ सडक, पुतली सडक र दरबारमार्गमा गई जग्गाको भाउ बुझेका थिए। चान्चुन जग्गा चाहिँदैन, निफ्रालाई हेप्न पाइँदैन भन्ने नाराका साथ उनीहरूले घर घडेरी जोडिन्छ, अब बियर फोरिन्छ भन्ने नारा समेत लगाएका थिए। निफ्राले 8.5% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। लामो समयदेखि बन्द रहेको महाराजाको माछा पसल शेयर बजारमा पुनः हरियाली छाएपछि खुलेको छ। आजजना शेयर विश्लेषक घाइते भएका छन्। दुई दिनअघि तलतिर एकाएक माथितिर सरेपछि उनी त्यही धर्कामा अल्झिन पुगेका हुन्। उनको अहिले थर्डवेभ अस्पतालमा उपचार भइरहेको छ। शेयर बजार केही अङ्क बढेपछि मरेको बिरालो पुनः जागेको छ। बजारमा ओझे अर्थात् बढी जान्ने मुकुन्दी विश्लेषकहरूले बिरालोको चर्चा सुरु गरेका हुन्। बजार घट्दा बजार खतमै भयो भन्ने र बढ्दा बजार बढे पनि भोल्युमले साथ दिएन भन्ने पत्रकारलाई सोह्र श्राद्धमा बिग्रको पिण्ड दिएर सम्मान गरिने भएको छ। विशेष गरी दुर्घटना वा झुन्डिएर मरेकालाई दिइने पिण्ड आजको बजारलाई कसरी
ल, यसरी रिपोर्टिङ दिएपछि अनि पैसा त्यता आइहाल्छ नि ब्याज तिर्ने कमल सर।
आफै आफै सुन्दा नि रमाइलो लाग्यो खै कन्टिन्यू बजेनै के भयो।
म्युट नगरौ न, बजाउ बजाउ।
अड्क्यो अड्क्यो, टुइ टुइ गऱ्यो।
साह्रै राम्रो भएको मिलाएर भन्नुहुँदो रहेछ तपाईँ त, वाचनमा राम्रो रहेछ कमल सर।
कति राम्रो सुन्ने थियो, कहाँ हराउनु भयो त फेरि?
दाइ त।
कमल सर, कमल सर, अब माघ पनि अब आउँदैछ। अब यो स्वस्थानीको हाम्रो भन्ने हुनुहुन्थ्यो नि एकजना स्वस्थानी भन्ने, उहाँलाई पनि अब बोलाउनु पर्यो।
खोइ कता लापत्ता हुनुभयो?
के नाम थियो कुन्नि, बिर्सेँ मैले त।
लापत्तै हुनुभयो कि
अनि हाम्रो एकजना म्याम हुनुहुन्थ्यो नि, सी म्याम, सी म्याम, अँ चतुर्भुज।
चतुर्भुज चतुर्भुज।
अनि हाम्रो सी म्याम पनि कता लापत्ता हुनुभयो, उहाँलाई नि बोलाउनु पर्यो। उहाँले राम्रा राम्रा कविता भन्नुहुन्थ्यो। ल, यसो चाहिँ यो गर्न पर्यो जगेर्ना सर।
यो आफ्नो कला देखाउनुपर्छ है सरहरू, सबैले आफ्नो आफ्नो कला देखाउनुपर्छ। सेयर बजारबाट मात्रै पैसा कमाउनुहुन्न, घाटा पनि खानुहुन्न, कमाउनु मात्रै भन्नु भएन।
कला देखाउनलाई कसरी सम्मान गर्ने भन्ने मृदुला कार्कीबाट सिक्नुहोस् न, त्यसपछि तपाईँ देख्न पाउनुहुन्छ।
मोडल कार्कीबाट।
आज त बड्ड टाइममै हिँडेछन्, छैनन्।
आज त पैसा पैसा दिनुपर्छ भनेर ई सेवाको पासवर्डै गडबड गऱ्यो भन्थ्यो। यहीँ छन्, यहीँ छन्, यहीँ छन्।
ल गुड इभिनिङ है दाजुहरू।
Good evening.
किन छोड्नु? अहिले क्लब हाउसमा नराम्रो विज्ञता छाप्नेहरूको लाइन नै लागेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा शेयर बजारबारे चुइक्क नबोले पनि विज्ञले भने अर्को वर्षको साउनसम्म चार बाह्रकै करोडकै महापुराण लगाएर दिन काट्ने छाँट देखिएको छ। अहिले कोही क्लब हाउसमा रेलको लिक बनाएर धमाधम केही दिनदेखि विज्ञहरूले रेल कुदाइरहेका छन्। त्यही रेलको वरिपरि केही पाण्डाहरूले यज्ञ आयोजना गरी पाणी पुराण समेत लगाउँदै आएका छन्। महाराज म कुन सेयर किन हजुर भनेर बिन्ती बिसाउनेको भिडभाडदेखि टेस्ला र क्रिप्टोकरेन्सीसम्मका कुरा यहीँ सुन्न पाइन्छ। यसका साथै कसैले लगातार 21 घण्टा आफ्नो नेप्से पुराण सुनेमा सुभाष भट्टराईले पुरुषहरूलाई एक एकवटा सुनको सिक्री र महिलाहरूलाई जन्तर उपहार दिने घोषणा पनि गरेका छन्। उनको सो घोषणापछि अहिले उनको यज्ञस्थलमा प्रसाद खान जम्नेहरूको लामै भिड देखिएको हाम्रो संवाददाताले बताएका छन्। अहिले चितवनमा एमालेको अधिवेशन चलिरहेको नेपाली काङ्ग्रेसका गनगने युवा नेताले बताएका छन्। एमालेबाट उछिटिएर नयाँ भान्सा बनाएका माकुनीले त जसोतसो नयाँ चुलोमा पकाएर आफ्नो छाक टारिरहेका छन्। तर हिजोसम्म म बिना कसै कसैलाई होइन धेरैलाई गाह्रो हुन्छ एमालेमा भन्दै हिँड्ने वामदेवको भने बिजोग बनेको छ। एमाले मिलाउँछु भन्ने उनी अहिले न यता न उताको अवस्थामा छन्। एमाले चितवनमा मासुभात नदिएपछि उनी अहिले 15 दिनदेखि आफ्नो छोरीको बिहेमा अरूलाई भोज दिनमा व्यस्त छन्। चितवनमा एमालेको भोज खान छुटेकाहरू भैँसेपाटी जानुहोला।